सो पहिलो reality show Nepal Idol
Nepal Idol हो पहिलो रियालिटी सो। हामीले नेपाल आइडल लिएर आयौँ भने हामी भन्दाखेरि नेपालमा
नेपालमा नेपालले ल्यायो।
आयो। त्यो चाहिँ अन्नपूर्ण पोस्टले AP1ले स्टार्ट गर्यो।
थाहा छ, यसमा एउटा सोल्टी हो कि हायतमा कार्यक्रम थियो, अनि त्यसपछि मलाई अहिलेसम्म याद छ, उहाँले चाहिँ मलाई होइन, अघि जसको नामले उहाँले मलाई सञ्जय यो कार्यक्रम गर्नुपर्छ, तपाईँले होस्ट गर्नुपर्छ भनेर भने हो।
होला,
मैले चाहिँ सर यो मोस्ट प्रब्ली म भन्छु नि भनेर भनेँ, अनि त्यसपछि त्यो अगाडि बढेन होइन। नभए मोस्ट प्रब्ली मैले त्यो होस्ट गरेको भए त्यो अरू त्यो पनि हुन्थ्यो होला त्यतिखेर, जमानाको कुरा हो त्यो।
डेफिनेटली हो।
तर
जस्तो भनौँ अघि हामीले कुरा गरे जस्तै हामीले हाम्रो कहाँबाट रियालिटी सोमा पुग्यौँ भन्ने हो कि जस्तो त्योभन्दा अगाडि सबभन्दा पहिला पपुलर को थियो त एनटिभी थियो। एनटिभीमा अर्ली स्टेजमा न्युजै थियो। Then हाम्रो नेपाली च्यानलमा प्राइभेट सेक्टरको च्यानल्सहरू आयो। आइसकेपछि कान्तिपुरले न्युजमा आफूलाई स्ट्रङ बनायो। कान्तिपुरले न्युजमा स्ट्रङ बनाइसकेपछि अब एनटिभीमा के गयो त भन्दा कमेडी गयो, दिपकजी र दिपाश्री। अब त्यो कमेडी र न्युजको टाइम चलिरहेको बेलामा सडनली फेरि सेचुरेसन आयो नि त अडियन्समा, कति कमेडी हेर्ने भनेर। एकपटक त मलाई लाग्छ मल्टिपल प्लेटफर्म्सहरूमा त्यो कमेडीकोमा युज गरिएका शब्दहरू नेगेटिभ भयो भनेर पनि एकदम ठुलो हल्ला भयो। त्यति बिचमा ठ्याक्कै नेपाल आइडल इन गर्यो नेपालमा, जसले फर्स्ट रियालिटी सोको नाम लियो र त्यहाँबाट फ्रेन्चाइजी सोले नेपालमा स्पेस पायो।
त्यसपछि चाहिँ अनि त्यसपछि ग्रेजुअल ग्रोथ होइन। एउटा आज बिहान एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन भएको थियो, वा होइन Mahesh sir, thank you so much for your time, thank you so much for your time, thank you so much for your time again.
Thank you, thank you. हस्, thank you. Yeah,
र अगेन आज हामी एनएमएको पनि कुराकानी गर्छौँ, यो the President होइन मार्केटिङ एसोसिएसनको, त्यसको पनि हामी टच बेस गर्छौँ, plus will talk about everything होइन, त्यो समग्र रूपमा त्यो गर्नैपर्छ होइन।
definitely. Yeah, okay.
एउटा आज बिहान एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन भइरहेको थियो कि कहाँबाट चाहिँ मैले सुने स्टोरिजहरू हो नि त होइन, यो म रेडियो जोइन गर्दाखेरिको सुनेको स्टोरिज होइन। सो नाइन्टिजको टाइममा चाहिँ 1990मा चाहिँ जब बहुदलीय सरकार सुरु भयो होइन, त्यो समय पश्चात चाहिँ नेपाली मिडिया पनि खुल्न थाल्यो हो नि त होइन त। एक हिसाबले भन्दाखेरि भनौँ न, पहिला Nepal television, Gorkhapatra, rising Nepal, radio नेपालको एउटा समय जुन चङ्क थियो, त्यो चङ्क पश्चात चाहिँ बिस्तारै बिस्तारै नेपाली मिडिया खुल्न थाल्यो। त्यो समयमा इमेज आयो if I'm not mistaken, त्यही समयमा नेपाल वान आयो, च्यानल नेपाल आयो, अरू पनि त्यो टेलिभिजन च्यानलको नाम बिर्सेँ मैले, तर अन्य टेलिभिजन च्यानलहरू पनि आए। त्यो टाइम, त्यो नाइन्टिजको टाइम चाहिँ कस्तो थियो होला हजुरले सुन्दाखेरि कि नाइन्टिजको time for television, radio, paper?
जस्तो भनौँ 92, हामी 91 92बाट पछाडि जानुपर्छ सबै होइन। त्यसपछि बल्ल हामी यो इन्टर गऱ्यौँ जस्तो लाग्यो 47 पछि भने अप टु 2000। त्यो भनेको मोस्टली मैले चाहिँ पेपरको टाइम देख्छु त्यति बेलासम्म। पेपर बिल्डअप गरिरहेको थियो अनि बिचमा रेडियो आयो। अनि इमेज कहाँ आएको हो भने इमेजले एनटिभीमा बिहानको टाइम स्लट किनेको हो, एनटिभीभित्र हो। 2003मा इमेज र हाम्रो कान्तिपुर टिभी एकै दिनमा मलाई लाग्छ प्रब्लली जुलाई 16 या 17मा स्टार्ट भएको हो। त्यहाँबाट फेरि टिभीको अर्को लेख सुरु भयो सडनली होइन। भनेको यो त फेज भनौँ न मैले। त्यसैले त्योभन्दा अगाडि प्रिन्ट थियो, प्रिन्ट पनि त्यो प्राइममा बसेको थिएन, त्यो बेला पिकअप गरिरहेको थियो र प्राइभेट सेक्टरको मिडिया इन्टर सुरु भयो भनौँ न। प्रिन्टसँग रेडियो, रेडियोपछि टिभी, यो तिनटै प्लेटफर्म कन्टिन्यू आउन सुरु गर्यो। सो 2003 चाहिँ 3-4 चाहिँ यति बेला मलाई लाग्छ मोस्टली टिभीले टाइम पाएको हो। त्यति बेलामा रेडियोहरू खुल्न सुरु गरिसकेको थियो। अनि पछिल्लो स्थितिमा मलाई लाग्छ सबभन्दा जुन यो हाम्रो के भन्छ कमेडी रेडियो, रेडियोभित्र पनि कम्पिटिसन भएर न्युज कुन जर्नमा जानु भने हामी मल्टिपल रेडियोमा पनि जस्तो कान्तिपुर भन्दाखेरि हामी न्युज एन्ड इन्टरटेनमेन्ट भन्छौँ होइन, कुनैमा खालि न्युज मात्र छ, कुनैमा इन्टरटेनमेन्ट छ भनेपछि रेडियो अडियो म चाहिँ त्यो फेरि अर्को फेज लाग्छ। त्यसपछि फेरि कम्युनिटी रेडियो इन गर्यो कि नेपालभरि अहिले एउटा जिल्लामा 6वटा रेडियो छ, 2टा रेडियो छ, एफएम स्टेसन भनौँ रेडियो नभरेर। सो एक्सिस इन्फर्मेसनमा छौँ जस्तो लाग्छ मलाई त।
म अलिकति ट्र्याक ब्याक गरौँ है त। आज बिहानको कन्भर्सेसनबाट मैले पुल गरेँ कि होइन, म अर्कै साथीसँग कुरा गर्दै थिएँ होइन। राजाले जब टेक ओभर गर्यो नि 2000, मैले अङ्ग्रेजी डेट भने भनौँ न 60 61 2005 भनौँ न त, ल अङ्ग्रेजीमै अड्कौँ होइन। राजाले टेक ओभर गर्दाखेरि हजुर कहाँ हुन्थ्यो त्यो टाइममा? मिडियामा हुन्थ्यो नि,
म त्यति बेला टिभीमा थिएँ।
टिभीमा हुनुहुन्थ्यो नि होइन? कम्प्लिट सटडाउन भयो।
कम्प्लिट सटडाउन भने बन्द भएको होइन, होइन, स्विच अफ गरेर ब्ल्याक देखाएको चाहिँ होइन नि, हामीले गाना बजाएको हो होइन। त्यसपछि न्युज गरेकै हो, न्युजमा सेन्सर भएको हो नि होइन, न्युजमा बसेर सेन्सरसिप गरियो भनेको सटडाउन अफ भएपछि त स्विच सबै च्यानल अफ हुन्छ, त्यो चाहिँ होइन। त्यहाँ चाहिँ आर्मीले आफ्नो एउटा टिम बटालियन पठाएर मोस्ट प्रोबेबली मेजरको कमान्डमा राखेको हो। अनि टिभी पनि फेरि हाम्रो एकै ठाउँमा थियो नि त। मलाई लाग्छ मैले 4 दिन अगाडि महिमाले कान्तिपुर रेडियोमा अस्तिको शुक्रबारे घटनाक्रमपछि बोलेको थियो, जहाँ उसले भने याद छ मलाई पनि आएर मेरो प्रोग्राम जब कुनै लाइनमा पोलिटिकल होइन, एन्टरटेनमेन्ट हो, म बस्दा फेरि एकजना आउनुभयो र भन्नुभयो तपाईँको त्यो सब म हेर्छु सेन्सर गर्छु भन्नुभयो, जबकि मेरो प्रोग्राम कहिले पनि पोलिटिक्ससँग कनेक्टै थिएन।
एन्टरटेनमेन्ट हो,
भनेपछि मैले रेडियो पनि चलेको थियो, टिभी पनि अन थियो, तर खालि सबै कुरामा सेन्सर थियो।
सो आजको दिनमा हजुरको कमान्डमा तिनटै छ होइन त?
आजको दिनमा मेरो कमान्डमा तिनटै छ।
म सर लास्ट टाइम हामी कन्भर्सेसन गर्दाखेरि होइन, हाम्रो फ्रेन्डसिप असाइड होइन, आजको दिनमा तिनटै कुरालाई यसो समग्र रूपमा हेर्दाखेरि होइन, हामी कतिको, मैले कान्तिपुर मात्र भनिनँ है होइन, ओभरअल हामी कतिको ट्रान्सपेरेन्ट छौँ media as a whole all across Nepal?
म चाहिँ नेपालको जस्तो स्ट्रङ होइन, ओपन माइन्डसेट भएको, कसैको दबाबलाई इजिली नलिने कुनै पनि ठाउँमा छैन जस्तो लाग्छ मलाई त होइन। ट्रान्सपेरेन्सी कुन कन्टेक्स्टमा, राइट, कन्टेक्स्चुलाइज गर्न सक्छौँ होइन। त त्यति बेला सुपर इन्डिपेन्डेन्ट मिडिया भने नेपालमा मात्र छ जस्तो लाग्छ मलाई होइन। हाम्रो छिमेकी राष्ट्र कहीँ पनि हेरौँ, साउथ एसियामा हेरौँ होइन, be it Sri Lanka, be it Bangladesh, be it any others. र अहिले हामी ट्रम्प त हामी हेरिरहेछौँ, Elon Musk with the Trump भने त्यहाँको त्यो CNN, fox र फेक न्युजको कुरा गर्ने हो भने त्यसको कम्पेयरमा त हामी त धेरै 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 ट्रान्सप्यारेन्ट छौँ।
ओके, लास्ट विक भयो कि होइन, जसरी प्रेसमै आक्रमण भयो नि त होइन, I believe दुईवटा अन्नपूर्णलाई, मैले यो अन्नपूर्णको नाम पनि लिन सक्छु अहिले, जसरी हामीले देशैभरि होइन हरेक मिडिया हाउसले यो सेयर पनि गरेको कुरा हो होइन, अन्नपूर्णमा आगो समेत पुग्यो, कान्तिपुरमा तोडफोडै भयो र एभेन्युजलाई जे भयो त्यो आजको दिनमा म सर भास्कर सरको मैले साँझ हेरेँ होइन, साँझ मैले भास्कर सरले एउटा बाइट दिनुभएको रहेछ होइन, त्यतिखेर होइन भास्कर सर भावुक हुनुभयो, म भावुक भएँ कि त्यो हामी सबै भावुक भयौँ जस्तो लाग्छ कि मलाई कतै न कतैबाट। हजुर कहाँ हुन्थ्यो त्यो दिन?
त्यो दिन म बिहान त घरमै थिएँ, अराउन्ड कान्तिपुर पुग्दा म 2 बजे आएको थियो, त्यो कान्तिपुर पब्लिकेसनमा थापाथलीमा। त्यति बिचमा हाम्रो कन्भर्सेसन सुरु भइसकेको थियो, किनभने तिनकुनेमा घटनाक्रम सुरु थियो, त्यहाँ भाषण प्लस एउटा ठुलो मास, राजावादी मास चाहिँ त्यो थियो भनौँ न, राप्रपाले आह्वान गरेको त्यो मास त्यहाँ थियो। भनेपछि हामी यति बिचमा हामीले कम्युनिकेसन चाहिँ पुलिस प्रशासनलाई गरेका थियौँ कि, किनभने नर्मली कुनै पनि ठुलो घटनाक्रम हुन्छ त्यति बेला कान्तिपुर चाहिँ फर्स्ट अट्याकको उसमा पर्छ, रेन्जमा पर्छ। सो हामी प्रिपेयर्ड थियौँ। So prepared in the sense हामीलाई घटनाक्रमले केही हुन्छ है भन्ने एउटा इन्डिकेटर्स चाहिँ क्लियर थियो। र म थापाथलीमा थिएँ र हाम्रो टिम आफ्नो ठाउँमा बसेर आफ्नो रेगुलर काम गरि नै रहेको थियो।
त्यो दिन ढुङ्गामुढा भयो, क्षति भयो?
सो घटनाक्रम हुँदाहुँदै त्यहाँ बिचमा एउटा इन्फर्मेसन आउँछ कि कान्तिपुरलाई अब आक्रमण गरौँ, कान्तिपुर जलाउँ होइन, त्यो पब्लिकली माइकमा अनाउन्स गरिएको छ होइन। त्यति बेलासम्म त्यो अगाडिको एउटा बिल्डिङ तिनकुनेकोमा आगो लागिसक्यो र त्यहाँबाट एउटा मास मलाई लाग्छ अन्नपूर्णतिर गएर अन्नपूर्णमा पनि अट्याक भयो र यहाँ अनाउन्स भइसक्यो कि अब हामी साथी हो, हामी कान्तिपुरतिर जानेछौँ र कान्तिपुरलाई पनि जलाउनेछौँ, अट्याक गर्नेछौँ। र त्यसको केही क्षणमा कान्तिपुरको अगाडि फेरि कान्तिपुर ठ्याक्कै मेन बाटोको एक लेन पछाडि छ हो। सो आएर मलाई हाम्रो टिमले त ढोकालाई हामीले के भनिसकेका थियौँ भने इन एन्ड आउट, कोही पनि बाहिर जाने र कोही पनि भित्र आउनेलाई रोकौँ। त्यति बिचमा त्यहाँ एउटा मास आयो जसले चाहिँ ढुङ्गामुढा गर्न सुरु गर्यो। कहाँसम्म छ भने ठुल्ठुलो इँटालाई भुइँमा फुटाएर सानो बनाएर, किन हान्न टार्गेट गर्न सजिलो भयो नि। अनि यति क्रममा म थापाथलीमा छु र हामीलाई फोन आइरहेछ र मेडे कल गर्छ नि एउटा पाइलटले प्लेन माथि उड्दाखेरि उसले रेस्क्यु कल गर्छ कि म कहाँ ल्यान्ड गरौँ किन मेरो माल फङ्सन भयो। एकछिन इमेजिन गरौँ त्यति बेला उसले कसलाई कल गर्छ त, मेडे कल गर्ने जुन सिस्टम छ त्यसलाई गर्छ। सिमिलरली हाम्रो सिस्टमले तिनकुनेबाट हामीलाई एउटा कल गरेर आएको थियो, यस्तो यस्तो सिचुएसन भइरहेछ, मान्छे आइरहेको छ, अब कुनै पनि बेलामा हाम्रो ढोकामा धक्कामुक्का भइरहेछ र कुनै बेला हामीलाई एट्याक हुँदैछ अब यो है। र यो क्रममा त्यहीँ बसेको हाम्रो ठुलो पत्रकार साथीहरू, हाम्रा ठुला प्रड्युसर्सहरू, कान्तिपुरका सिइओदेखि सबै मान्छे त्यहाँ बसिरहेको छ नि त। उहाँहरूले आफूले चिन्ने हाम्रा फायर साइडमा बोलाएका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, पूर्वदेखि बहालवाला सुरक्षा प्रमुखहरू होइन, जसलाई उहाँहरूले डे टु डे फोनमा भेट्नु भएको छ, कल गर्नुभएको छ, सबैलाई उहाँहरूले कल गर्दै हुनुहुन्छ होइन। त्यहाँबाट हाम्रो तिनकुनेको अफिसबाट 50 मिटरमा पुलिसको डिएसपीको कमान्डमा बस्ने एउटा ठुलो चौकी नै छ 50 मिटरमा, जहाँ बिहान नै 11 11:30 बजे हाम्रो एचआर हेड, हाम्रो सिइओसँग गएर एउटा निवेदन पनि दिनुभएको छ, हुनसक्छ सेक्युरिटी अलिक बुसअप गरिदियो हाम्रो भित्रको लागि भने।
निवेदन पनि गएको थियो कान्तिपुरबाट,
यो घटनाक्रममा हामी सबै ठाउँमा क्लियर थियौँ र मेरै कल आयो, मैले पनि कल गरेँ। मेरो सिस्टममा मैले थापाथलीमा बसेर हाम्रा जुन
संयन्त्रहरू छन्।
संयन्त्र जसले चाहिँ सुरक्षा प्रमुखहरूलाई कनेक्ट गर्नुहुन्छ, पोलिटिकल लिडरसिपलाई कनेक्ट गर्नुहुन्छ, बहालवाला गृहमन्त्री, प्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई कनेक्ट गर्नुहुन्छ, सबैलाई कल गरियो। उहाँहरू पनि बिजी हुनुहुन्थ्यो होला। तर यति बिचमा त्यो मासले ढुङ्गा हान्यो, हाम्रा अगाडिका सिसाहरू सबै फुट्यो। लक्की के भन्दा ढोका चाहिँ फलामे ढोका कडाइ थियो, धक्कामुक्का गर्दा चाँडै टुटेन, केही पनि भएन। र त्यो घटना मलाई लाग्छ almost half an hour plus भयो त्यहाँ। त्यसपछि मात्र त्यो कहीँबाट एउटा रेस्क्यु टिम आयो र त्यहाँबाट मान्छेहरूलाई तितर बितर गरायो। त्यसपछि बल्ल त्यो कर्फ्यूको टाइम आइपुग्यो हो होइन। र नेक्स्ट डे म गृहमन्त्रीज्यू पनि आउनुभएको थियो।
यो तस्बिर हामीले हेर्थ्यौँ, जुम इन गर्दा अलिकति होइन त। यो हाम्रो कुन तल्लाको डेस्क हो? यो
यो चाहिँ मलाई लाग्छ यो न्युज रुम हो।
न्युज रुमै हो नि,
हजुर हजुर, यो चाहिँ हरेक फ्लोरमा, हरेक फ्लोर चाहिँ हर्ट भएको छ होइन। यो फ्लोरहरू चाहिँ जस्तो दोस्रो तला, तेस्रो तला, चौथो तला, पाँचौँ तला। अनि हाम्रो साथीहरूले भिडियो खिच्दै हुनुहुन्थ्यो भित्रबाट पनि होइन। सो तस्बिरहरू एकदम क्लियर छ, भिजुअल क्लियर छ, मान्छे जसले ढुङ्गा हानिरहेको छ सबै हामीहरूले खिचेर राखिरहेका थियौँ। नेक्स्ट डे थुप्रो मान्छेहरू आउनुभयो, गृहमन्त्रीज्यू पनि आउनुभएको थियो। अनि हामी त्यसपछि एकछिन बसेका थियौँ होइन। अनि बस्दा मैले भने एभ्री टाइम केही घटनाक्रम नेपालमा विकास हुन्छ, सबभन्दा पहिलो टार्गेट किन मिडिया होइन, त्यसमा पनि पहिलोमा फेरि कान्तिपुर होइन। हरेक पटकमा केही हुँदाखेरि, कुनै पनि परिवर्तनको कुरा हुँदाखेरि ढुङ्गा खाने जिम्मा हाम्रै रहेछ त कान्तिपुर। अनि त्यो ढुङ्गा हान्छ भन्ने हामीलाई थाहा पनि, तर कहिले कसैले हामीलाई रेस्क्यु चाहिँ नगर्ने। गएको पटकमा पनि ज्ञानेन्द्र सरकार आएको बेला त्यति बेला दरबार ठ्याक्कै आइपुगेको थियो, त्यति बेला पनि हामी कहाँ अट्याक भएकै थियो होइन। भने अहिले पनि फेरि के भयो, फेरि अट्याक भयो होइन। अट्याक भइसकेर जब सबै भइसक्छ त्यसपछि फेरि रेस्क्यु टिम आयो होइन। मैले उहाँलाई पनि भने, गृहमन्त्रीज्यूलाई भने, हजुर सबै सिद्धिसकेपछि त अब कामै भएन नि, र एभ्री टाइम किन त कान्तिपुर, त्यसो भए कान्तिपुरको त्यही तरिकाको सेक्युरिटी बिल्ड गर्नु पर्यो, हामी मात्र होइन सबै मिडियालाई। सो हामी मात्र यस्तो किसिमको आक्रमणको भागी किन हुने? मलाई लाग्छ कान्तिपुर बिङ अ मिडिया हामीले त जहिले पनि जनतालाई सुसज्जित गर्ने रोल पछिल्लो 30 वर्षदेखि निर्वाह गरिरहेका छौँ। हाम्रो भूमिकालाई हामीले आफैले बढान गर्नु जरुरी पनि छैन, तर अट्याक चाहिँ फेस गर्नलाई हामी तयार भइराख्नु पर्यो। अब मिडिया पनि आफ्ना षड्यन्त्र रेडी राखेर, किनभने रेस्क्यु त कहिले पनि हुनेवाला छैन। हामीले मानौँ न हामीसँग अलिकता हाम्रो त अफिसमा गार्ड थियो, त्यो टिन ढोका राम्रो थियो, जसले गर्दा हामी केही हदसम्म बचेको हो, योपालि बचेकै हो।
ढोका थियो, सबै थोक थियो।
किन त्यो मास त त्यहाँ अगाडि थियो, ठुलो मास अझ भित्र आएको भए त अझ अट्याक हुन्थ्यो होला, रिलेटिभली त्यो मास सानो थियो।
एउटा इन्ट्रेस्टिङ कुरा कि होइन, यतिखेर ट्विटरमा मैले तस्बिर हेरेको हो कि होइन, जहाँ चाहिँ I believe पत्रकार रूपेशजीको थियो क्यारे तस्बिर होइन, जहाँ चाहिँ माइकमा कान्तिपुरको ब्रान्डिङ थिएन, मोस्ट प्रोबब्ली ज्याकेटमा कान्तिपुरको ब्रान्डिङ थिएन क्यारे होइन। कतिजनाले यसमा टिका टिप्पणी गर्नुभएको छ होइन। ब्रान्डिङ राखेर गयो भए के हुन्थ्यो होला?
रूपेशजीको मैले भिडियो पछि हेरेँ होइन। म 7 बजे मलाई लाग्छ म कान्तिपुर टिभीको बिल्डिङबाट निक्लिँदै थिएँ। अनि मैले गार्डलाई भने वर्ड युज गर्छु, मैले भने तपाईँको गाडी चाहिँ अहिले कहीँ नपठाउनुहोस्, घर छोड्न पनि जानुपर्छ होला कसैलाई भने यति बेला बरु अरू कुनै माध्यम युज गर्नुहोस्, किनभने त्यो गाडी पठाउँदाखेरि त्यहाँ कान्तिपुर लेखेको छ भने त एनी गिभन टाइम कसैले अट्याक गर्न सक्छ, रेस्क्यु हुँदैन, राइट?
गाडी पनि नपठाउनुहोस् भन्नुभएको थियो।
भने यति बेला रूपेशजी त ग्राउन्डमा, रूपेशजीलाई त अझ उहाँले बुम भने, उहाँले बुम लिनुभएको छैन होइन, र उहाँले त्यो क्याप्चर गरिराख्नु भएको छ।
डाइरेक्टली ग्राउन्डमा हो, डाइरेक्ट ग्राउन्डमा हो,
सो मैले के देख्छु भने यो त कान्तिपुर भनेर अट्याक भएको छ होइन, एकदम क्लियरली कान्तिपुर होइन। अनि म यसको अलिकता अर्को घटना पनि सेयर गर्छु यो बिचमा। मैले हिजो भर्खरै होला मेरो एउटा कान्तिपुरकै गाडीमा कहीँ गइरहेको थियो, त्यो पब्लिकेसनको गाडी थियो, मैले मेरो त्यो ड्राइभरलाई मलाई एउटा ठाउँमा ड्रप गर भने, यो गाडी चलाउने त ड्राइभर हो नि, पत्रकार होइन नि त, होइन? अनि मैले भाइ तिमी त्यो दिन शुक्रबार के गरिरहेको थियौ, तिमीले कुनै टाइममा मुभ गर्यौ त? गएँ नि सर। अनि कहाँ तिमीलाई सबभन्दा डर लाग्यो भनेर मैले उसलाई सोधेँ। अनि उसले के भन्छ, मलाई चाहिँ केही कामले तिनकुने जानुपर्ने थियो, मलाई यो घटनाक्रम केही पनि थाहा छैन, म त ड्राइभ गरिरहेको छु, एकजना मान्छेलाई एउटा ठाउँबाट अर्को ठाउँ पठाइरहेको छु, कान्तिपुरको भ्यान हो। तर जब म तिनकुने नजिक पुगेँ त्यसपछि जब घटनाक्रम थाहा पाएँ, मल्ल मेरो मन एकदम ढुकढुक हो, म त यति त्रसित भएँ। त्यसपछि भागेर सिधै घर गएँ नि सर भनेको कि उसले। भनेको त्यो त्यो ड्राइभर त पत्रकार पनि होइन, उसले ड्राइभिङ भ्यान ड्राइभ गरिरहेछ। भन्न खोजेको उसको अवस्था त हामीले सोचेकै छैनौँ, हामी खालि एकताली एक ठाउँमा मात्र पत्रकार हेरिरहेको छौँ, त्यो पत्रकार बाहेक पनि त थुप्रो मान्छेहरू छन् जसले चाहिँ मिडियाभित्र बसेर काम गर्छन्। पत्रकारको कार्ड त उसँग छैन, बिचरा ड्राइभ गर्न गएको हो, चालक हो एउटा, तर त्यो चालक पनि त मिडियाकै हो नि त।
एउटै भाग त हो, एउटै परिवार त हो।
सो खालि उसले चाहिँ रिपोर्टिङ गरेको छैन, तर उसलाई पनि फियर त सेम रहेछ नि त, जुन फियर अर्कोलाई छ, बरु उसलाई त्योभन्दा बढी फियर होला, उसँग त पत्रकारको कार्ड पनि थिएन। भनेको चाहिँ त्यहाँभित्रका सबरेकजना त्यो गार्ड हुनुहुन्छ या चिफ एडिटर हुनुहुन्छ, एउटै सबैजना एउटै त्यो बिल्डिङभित्र एउटै फ्रेममा बस्दो रहेछ।
या क्यान्टिनमा चिया पकाएर खानिदिने व्यक्ति।
अनि त्यति बेला त्यो कान्तिपुरलाई अट्याक गरे हो, कुनै मान्छेलाई त होइन। सो एउटा मलाई लाग्छ एकदमै बेभत्स घटना भनौँ न यसलाई।
मैले सबैलाई फोन गरेको थिएँ होइन त्यो दिन, स्पेसली जब न्युज आयो, सुरेश रजकजीको न्युज जब आयो नि होइन, त्यसपछि मैले सबैलाई मोस्ट प्रब्ली त्यो पछि चाहिँ हो एकअर्कालाई धेरैजनाले धेरैजनालाई फोन गरेको टाइम चाहिँ त्यो हो होइन। यो दुःखद घटना भयो। मैले रुपेशजीलाई पनि त्यो दिन फोन गरेको थिएँ होइन, मैले उहाँको तस्बिर पनि देखेँ, मैले उहाँलाई पर्सनली पनि फोन गरेँ होइन, सबै ठिक छ भनेर होइन। साथी जे जस्तो भए पनि सबैजना त साथी हो नि त, सबैजना एकअर्कालाई त पराई बेलामा त मद्दत गर्ने साथी हो नि त होइन। यो ठिक भएन महेश सर,
होइन, म न्युज रुममा थिएँ कान्तिपुर पब्लिकेसनको टिभीको तिनकुनेमा, अनि 7 बजिरहेको थियो होला, 6:30 7 बजेको टाइम थियो। अनि म र कृष्ण यता थापाथलीबाट त्यहाँ गएका थियौँ, कर्फ्यू लगाइसकेको थियो। सो हामी दुईजना मोटरसाइकल चढेर है, मैले मोटरसाइकल चलाएँ, कृष्णलाई राखेँ, किन कर्फ्यू अनाउन्स भएको छ, हामीलाई जानुपर्ने छ कहाँ, थापाथलीबाट तिनकुने, कति खतरनाक है, थापाथलीबाट तिनकुने जाने छ, कस्तो एउटा फेयर फ्याक्टर छ, कर्फ्यू लगाइसक्यो होइन, घटनाक्रम यस्तो विकास भएको छ। अनि मैले कृष्णलाई भने होइन हिँड, केही फरक पर्दैन, हामीलाई त कसैले चिन्दैन, मोटरसाइकलमा छौँ हामी दुईजना गयौँ। अनि हाम्रै गेट अगाडि त्यो न्युपाने टावर पुल क्रस गरिसकेपछि पहिला हामी बानेश्वर चोक आयौँ। बानेश्वरको पुलिसले के भन्नुभयो, अब तपाईँ जान सक्नुहुन्न, हामीले कार्ड देखायौँ, त्यहाँबाट पनि जान सक्नुहुन्न, नजानुहोस्, किन तपाईँहरू जाँदाखेरि अरू पनि त्यसलाई फलो गर्न सक्छ, बरु शङ्खमूल गएर खोलाबाट गयो भने चाँडै हुन्छ भन्यो। हो पनि, शङ्खमूल पुग्यौँ, जहाँबाट हामी ठ्याक्कै त्यही पुलिस चौकी अगाडिबाट न्युपाने टावर नजिक पुग्यौँ। त्यहाँ पुलिसले रोक्न रोक्न लागिसकेको थियो, त्यो नयाँ बटालियन आएर अरूलाई तितर बितर गरिसकेको थियो होइन। अनि त्यति बेला त्यहाँबाट जान थियो, फेरि हाम्रो गेट अगाडि चाहिँ जो ओह्रालो छ जहाँनिर साइडमा एउटा पान पसल छ, त्यहाँनिर चाहिँ सशस्त्र आइसकेको थियो। अनि मैले अब हामीलाई जानु छ भित्र, हाम्रो र गेटको बिचमा 10 मिटर पनि ग्याप छैन, अनि हामी त त्यहीँ कहाँ जाने भने होइन, हामी यहीँ जाँदैछौँ भनेर कार्ड देखाउँ र म र कृष्णले, अनि हाम्रो कृष्ण आचार्य होइन। अनि कार्ड देखाइसकेपछि उसले भन्छ जान पाउनुहुन्न। अनि मैले भने यार हामी त्यही अफिसमा जाँदैथ्यौँ, त्यहीँ हामी नै कान्तिपुर टिभीको टिम हो भनेर भन्यो। होइन, अनि मलाई त्यति बेला अलिकता उता भयो कि अघिसम्म जब हामीलाई साँच्चै नै रेस्क्यु चाहिएको थियो तपाईँ हुनुहुन्थेन, अहिले हामी सबै आइरहेछौँ हाम्रो सिस्टममा, भने यति बेला तपाईँले मैलाई हामीलाई रोक्दै हुनुहुन्छ हाम्रै आफ्नो अफिसभित्र जानको लागि।
चाहिएको थियो, मद्दत चाहिएको थियो।
डेफिनेटली सेक्युरिटी कन्सर्न त होला डेफिनेटली। अनि त्यसपछि जब त्यो होल कुरा भित्र गएर छलफल गरिसकेपछि 6:30तिर होला कसैले या रूपेशजी या विजयजीले भन्नुभयो कि त्यो जुन आगो बलेको बिल्डिङमा त्यो क्यामराम्यान त गएछ जस्तो छ भन्नुभयो होइन। पहिलो वर्ड यो हो।
होइन, क्लियर छैन, अपुष्ट समाचार भनेर भने त्यो एउटा किसिमको चसक्क हुँदो रहेछ कि, किन हामी त्यो फर्टिनिटी त्यही हो नि होइन, त्यो मनमा चाहिँ एक किसिमको असहज फिल हुँदो रहेछ कि, किन हामी हाम्रो रिपोर्ट सबै त्यही काम गरेर आएको छ, दिनरात हाम्रो कामै के हो।
पर्छ नि, आफ्नै केटो हो भन्ने फिल भयो कि मलाई चाहिँ। मेरै केटाहरू हुनसक्छ कि, मेरै टिमको केटाहरू हुनसक्छ, हजुरको त्यत्रो ठुलो टिम छ, हाम्रै केटाकेटीहरू हुनसक्थ्यो।
हो। सो पहिलोपटक मोस्ट प्रोबेबली लाइभ हामीले एक्सपिरियन्स गऱ्यौँ, त्यो पनि हाम्रो अफिस अगाडि, जसको घटनाक्रम हामीले हेरिरहेको थियौँ एकदम नजिकबाट, हाम्रो टिम ग्राउन्डमा बसेर रिपोर्टिङ गरिरहेको छ र थाहा पाउँदा थाहा पाउँदै त्यो बिल्डिङ जलेको देखाएको छौँ होइन, त्यो क्यामराम्यानले खिचेको त्योभन्दा अगाडिको फोटो हामीले देखिसक्यौँ होइन। एकजना पहिलो वर्ड थियो, कोही गयो, पहिलो वर्डबाट कोही जल्यो भनेपछि सबभन्दा पहिला आएको दिमागै के थियो, यो रिपोर्टर हो। Then त्यसपछि सबैले सोचे त्यो क्यामराम्यानको दाइ त बाहिर कहीँ रोइरहेछ भनेपछि ल छैन रे, होइन होला, त्यो कहाँ हुन्छ भने मैले होइन विजयजी या रूपेशलाई, होइन होइन त्यो केही घटनाक्रममा केही छ है भने भनेको खोजेको भास्कर दाईको त त्यसपछि आएको, हामी त्यति बेला हामी त्यहीँ नजिक आइसकेका थियौँ।
धेरै पछि आएको
सो त्यो एउटा किसिमको चसक्क चाहिँ हुँदो रहेछ, किन हामी यही गरेर हुर्किया छौँ होइन, हामी प्रत्यक्ष पत्रकार हौँ या होइन, हामी त्यही परिवारभित्र छौँ, परिवार रहेछौँ त्यहाँ हो।
टोली त त्यही हो नि त नि होइन, सब परिवारै हो सबैजना।
त्यो हुँदाखेरि त्यो फिल चाहिँ मैले पहिलोपटक मेरो आफ्नो एक्सपिरियन्समा त्यो ठाउँमा आफै बसेर जब कान्तिपुरभित्र बसेर त्यो छलफल गरिरहँदा जुन घटना सुनिँदा फेरि फिल गरेको कुरा मैले त फिल गरेँ, त्यो कुरालाई मैले इमिडिएट रिफ्लेक्ट गर्ने ठाउँ चाहिँ अझ कसलाई भन्ने त, अब फेरि गएर है यस्तो भएछ भन्न त पाएँ, तर त्यो दुःखलाई सजिलै सेयर गर्न सकिँदैन रहेछ।
मैले कतिजनालाई फोन गरेँ थाहा छ महेश सर, खै के भयो मलाई होइन, मैले धेरैजनालाई फोन गरेँ त्यो दिन होइन। मैले नेपाल प्रेसमा पढाएँ फर्स्ट, मैले मातृका दाइलाई फर्स्ट फोन गरेँ, मैले नाम नलिउँ तर धेरैजनालाई अटोमेटिकली ए सबै ठिक छ तिमीहरूकोतिर त ठिक छ नि भनेर एउटा त्यो एक लेभलको चिने पनि नचिने पनि क्लोज भए पनि नभए पनि अटोमेटिकली फोन जाँदो रहेछ कि। हजुरलाई फोन गयो, कान्तिपुरको टोलीलाई फोन गयो होइन, अरूहरूलाई पनि गयो होइन, प्लस अन्नपूर्णदेखि लिएर अनलाइनदेखि लिएर सबैजनालाई कि त्यो ए ठिक त छ सबै। त्यो चाहिँ सबैले सबैलाई बाँधेर राखेको रहेछ कि मिडिया चाहिँ, मलाई चाहिँ त्यस्तो फिल भयो त्यो दिन चाहिँ मलाई होइन। तर अफकोर्स पछि गइसकेपछि जसरी हामीले सबिन महर्जनजीको सुन्यौँ, आजको दिनमा धेरैजना साथीहरू अझै गोलीले गर्दा चाहिँ एकजना नानी घर फर्किँदै हुँदो रहेछ, उहाँ त्यहाँ जसरी चाहिँ जे भइरहेको थियो त्यहाँ होइन, त्यो देखिसकेपछि उहाँले भाइलाई बोलाउनु भएको रहेछ हो कि दाइलाई बोलाउनु भएको रहेछ, दुईजना उहाँहरू पनि अस्पतालमा हुनुहुन्छ होइन, मृत्युसँग जुझ्दै हुनुहुन्छ भनेपछि त्यो दिन गणतन्त्र पक्ष भनौँ, राजावादी भनौँ, के अरे प्रहरी पक्ष भनौँ, ल्याप्स त ल्याप्स भयो नि, भयो कि भएन भन्नु त?
भयो भयो भयो।
सबैको साइडबाट कतै न कतैबाट त हामीले त्यो चुक्यौँ नि हामी सबैजना। यसलाई रेक्टिफाई फ्युचरमा त गर्नुपर्छ होला, फ्युचरमा यस्तो हुँदैन भन्नु पनि सकिन्न होला। आन्दोलन त हाम्रो देशमा पहिला पनि भएर आएको, अहिले पनि भइरहेछ, भविष्यमा पनि हुन्छ। यिनीहरू दुईजना भाइ र बहिनीको पनि यो स्टोरी आज मैले के अस्ति पनि उ गरेको थिएँ, आज उसले चाहिँ सेयर गर्नुभएको रहेछ नि, मैले हेर्दै थिएँ होइन।
ए
म सर यो कन्भर्सेसन गर्दा गर्दै होइन, अब अभियसली हामी अलिक डिफ्रेन्ट कन्भर्सेसनमा आउँछौँ होइन। ब्रान्डिङ के जस्तै त्यो दिन मैले हेरेपछि होइन, कतिचोटि आफ्नो ब्रान्डलाई पनि अलिकति अलिकति चाहिँ आफ्नो मान्छेलाई प्रोटेक्ट गर्नलाई आफ्नो ब्रान्डलाई पनि एक स्टेप पछाडि राख्नुपर्ने रहेछ भन्ने त्यो मैले रियलाइज गरेको थिएँ कि त्यो होइन। Did you feel that?
होइन, मैले डेफिनेटली त्यो भनेको हाम्रो ब्रान्ड यति स्ट्रङ छ जसले गर्दाखेरि पहिला हाम्रो ह्युमन सेफ्टी आउँदो रहेछ कि, हाम्रो सेफ्टी, हाम्रो परिवारको मान्छेलाई सबभन्दा पहिला सेफ गार्ड गर होइन, पहिला कोर त त्यो मान्छे हो नि त, हाम्रो इन्टायर प्रोसेसमा सबभन्दा स्ट्रङ चिज मान्छे हो, ह्युमन्स हो।
इजिली रेकग्नाइजेबल छ।
सो त्यसलाई सेफ गरिसकेपछि रेस्ट कुरा त म फेरि जेनेरेट गर्न पाइहाल्छु होइन, त्यो क्रममा हो। मलाई लाग्छ इभन दिउँसो हाम्रो न्युज कम थियो त्यो दिन, यदि हामीले राम्ररी हेऱ्यो भने हाम्रो लाइभहरू भइरहेको थिएन होइन। मलाई कल पनि आयो कतैबाट, किन हाम्रो न्युज चाहिँ लाइभ गरिरहेको छैन, जबकि घटनाक्रम त हाम्रो अफिस अगाडि छ होइन। त्यो ठुलो आन्दोलन, जुलुस, भाषण हुने ठाउँ नै कहाँ थियो, हाम्रै अगाडि थियो तिनकुनेमा। तर हामी के थाहा थियो भने केही पनि घटना कुनै पनि तवरले हुनसक्छ।
यो त्यो दिनको घटनाले ब्रान्ड नेपाललाई कतिको असर पार्यो जस्तो लाग्छ हजुरलाई?
म त्यो दिनको घटनामा अलि अगाडि जान्छु।
प्लिज।
मलाई कस्तो लाग्छ भने यो हाम्रो नेपालमा होइन, नेपाललाई एभ्री 15-20 इयर्सको इन्टरभलमा एउटा ठुलो घटनाले सेपअप गर्छ है।
सेकअप गरिदिन्छ, हल्लाइदिन्छ कि। आज हाम्रो मार्केटमा हामी के वर्ड युज गर्छौँ भने नेपालमा चाहिँ young population below 35 is almost 60% of the entire population छ बिलो 35 होइन। हाम्रो एउटा ग्रुपले भन्छ नेपालमा यङ पपुलेसन छैन भनेर होइन, तर गो टु the अस्तिको फुटबल हेर्नलाई who were there, the youngest of the youngest होइन, NSL नेपालको वुमन्स लिग होइन, IPL को हो त त्यो ठुलो क्राउड होइन, त्यो क्राउड यङ क्राउड हो।
NSL
अब म घटनाक्रमलाई पछाडि लग्छु होइन, 91 92 जुन बेलामा चाहिँ इन्डियामा हाम्रो मनमोहन सिंह हुनुहुन्थ्यो र चाइनामा देङ सियाओपिङ हुनुहुन्थ्यो, उहाँ प्राइम मिनिस्टर, दुइटैले ओपन इकोनोमी र मोडर्न इकोनोमीको पोलिसी एडप्ट गर्यो कि कहाँ, एसियामा होइन।
फाइनेन्स मिनिस्टर यता।
एसियाको ठुलो दुईवटा इकोनोमीले, हामी जहिले पनि भन्छौँ हामी त इन्डिया र नेपालको बिचमा छौँ, अनि हाम्रो 3 करोड भएको पपुलेसन राइट। जुन बेला ट्रेन चाहिँ इन्डिया चाइना हुँदै छुट्दै थियो, नेपालको बुगी चाहिँ त्यहाँबाट फुट्ट बाहिर निक्ल्यो कि, किनभने त्यति बेला चाहिँ नेपालमा राजाद्वारा प्रत्यक्ष शासित शासन थियो र त्यति बेला हामीले प्रजातन्त्रको आन्दोलन गऱ्यौँ होइन, 45-46को कुरा गर्दैछु। म के भन्छु भने एउटा स्टेबिलिटी पछि मोमेन्टम आउँछ बल्ल। त्यो टाइम ठ्याक्कै के थियो भने अब वर्ल्ड इकोनोमी खुल्दै थियो, जुन बेला हामीले त्यो मोमेन्टम यत्तिकै वेभले के गर्छ, मुभमेन्ट गरिदिन्छ, त्यो हामी त्यहाँबाट निक्ल्यौँ, निक्लेर हाम्रो बुगी बाहिर निक्ल्यो, ट्रेन लिगबाट अगाडि गयो। सो दुईवटा इकोनोमी आफ्नो पेसमा अगाडि बढ्यो राइट। त्यसपछि फेरि हामी 52तिर पुग्यौँ, अलिअलि बल्ल त्यति बेलाको कङ्ग्रेस र एमालेको सरकार, स्पेसली गिरिजा प्रसाद कोइरालाले लिड गरेको सरकार, कृष्ण प्रसाद भट्टराईले लिड गरेको सरकारमा थियो। अब त्यो सरकारले अलिकता मुभमेन्ट अब चाहिँ देशलाई सिङ्गापुर बनाउनेदेखि यो कुरा भएर अब सेल्फ एक्चुलाइजेसन्सको टाइम, त्यो पनि ती सिनियर लिडर्सहरू थियो त्यो ठाउँमा, ले सोचे पर्ख अब चाहिँ देशले सेपअप लिन्छ है भन्ने बेला 52 थियो। माओवादी मुभमेन्टमा छिर्यौँ हामी, 62सम्म छिर्यौँ होइन। विश्व फेरि एउटा मुभमा दौड्यो होइन। तपाईँले ग्लोबल क्राइसिसको बेला एसिया क्राइसिस भयो, फाइनेन्सियल क्राइसिसमा छिर्यो, हामी कहीँ हल्लिरहेको थिएनौँ, हामी त माओवादी क्राइसिसमा थियौँ राइट। 62 पुग्यौँ हामीहरू। कस्तो देश छ क्या हाम्रो नेपाल, जहाँ चाहिँ त्यत्रो 10 वर्षको जनयुद्ध होइन, 17,000 मान्छे मरिसकेका थिए, तर इमिडिएट समसाम्य भयो होइन। प्रचण्डले फेरि जित्नुभयो र उहाँ प्रधानमन्त्री हुनुभयो। कति चाँडै के सबैले त्यो रक्तपातलाई भुलिए, हामी अगाडि बढ्यौँ होइन। एउटा जेनेरेसन आज जो 2080मा बसिरहेछ, 2024मा लाई थाहा पनि छैन कि त्यहाँ राजा थियो, माओवादी काल थियो, लोड सेडिङ थियो, राइट। फेरि अब घटनाक्रमले देशको अब विश्व विकासको दौडमा बढिरहेको बेलामा इन्डियाको ग्रोथ र चाइनाको ग्रोथ र ट्रम्प एक ठाउँमा देखिनु भयो राइट। यति बेला फेरि एसियाको ग्रोथको टाइम हो, पर्फेक्ट टाइम हो Asia growth. No matter what Asia will move भन्ने, एसिया will rise भइरहेछ होइन, जहाँ चाहिँ इन्डिया र चाइना सँगसँगै प्यारलल राइज हुन्छ। सी र मोदीजी एक ठाउँमा भेटिनुहुन्छ, मिल्नै हुन्छ, लेखेरै भन्न सकिन्छ यसलाई। अब फेरि हामी कहाँ असहज परिस्थिति सुरु भइसक्यो। एउटा ठुलो युथ जमात फेरि पलायनको बाटो लाग्छ। एउटा ठुलो व्यापारी घरहरू, ए नेपाल त अब अनस्टेबल फेरि देखिन होला नि त भनेको एउटा फाइनेन्सियली रिच र युथफुल मान्छे दुइटै नेपाल छोड्न खोज्छ भनेको चाहिँ एभ्री 15 इयर्स र 20 इयर्सको इन्टरभलमा सानो यस्तो घटनाक्रम नेपालमा भइरहन्छ, जसले नेपाललाई फेरि सेकअप गरिदिन्छ र एउटा ठुलो युथलाई मुभ गराइदिन्छ बाहिर। अनि त्यसबाट फेरि रिकभर हुनलाई हामीलाई फेरि 8-10 वर्ष लाग्छ। रिकभर भएर अब फेरि हामी एउटा मोमेन्टम लिन्छ है भन्छु म चाहिँ यसलाई मास्लो निड अफ हाइरार्की भन्छु। बेसमा अब सेल्फ एक्चुलाइजेसनको स्टेट आएको हुन्छ, त्यो स्टेटमा आउँदा आउँदै लिडरहरू अलिकता अब चेन्ज हुने बेला है, it's been too much भन्ने बेला आएको बेलामा हामी सेकअप गर्छौँ, नयाँ चिज खोज्छौँ, फ्रेसनेस खोज्छौँ र त्यो फ्रेस फेरि रिभाइभ भएर स्टेबल हुने बेलामा फेरि सेकअप गर्छौँ। यो अहिले होइन, 2030 भएको छ, 2047, 45, 46 भयो होइन। भन्नु खोजेको इन्ट्रोल एकदम क्लियर इन्ट्रोल छ नेपालको लागि। सो मलाई कस्तो लाग्छ भने कि यो अनस्टेबिलिटी किन र कसरी, जहिले पनि हामी चेन्ज नै खोजिराख्ने हो त कहिलेसम्म होइन र? हाम्रो जेनेरेसन हामी यहाँ बसेर दुःख गर्न मात्र बसे होइन नि। विदेशमा बसेर बोल्न त एकदम सजिलो छ, यहाँ बसेर गरेर देखाउनु पर्यो नि त। हामी यहीँ लडिरहेका छौँ, यहीँ काम गर्न सक्छौँ र देखाउन सक्छौँ भन्नेमा छौँ। म के देख्छु भने यदि एउटा पनि स्टेबिलिटीको लामो ड्युरेसन देखियो, जस्तो एउटा वर्ड युज गरिन्छ नि होइन, पछिल्लो 10 वर्षमा 11वटा प्रधानमन्त्री, कस्तो नसोचेको कि 10 वर्षमा 11वटा कसले दिया हो त? कसले दिया हो? हामीले, मैले भोट हालेर त्यो 11वटा बनाएको हो कि।
आफै।
भन्न खोजेको हामी नै नयाँ नयाँ खोजिरहन्छौँ, trial and error, trial and error, कतिवटा ट्रायल एन्ड इरर गर्ने यार, how long म फेरि ट्रायल एन्ड इररमा जाने? अनि जेनेरेसन टु जेनेरेसन एभ्री टाइममा दुईवटा जेनेरेसन अफ हुँदै जान्छ कि। अब अहिले सोचौँ न, फेरि एउटा ट्रायल एन्ड इरर गरेर फेरि अर्को टाइम गयो भने त हु लुजेस? म त लुज गरिसकेँ, राइट? मेरो एज मैले बिताइसकेँ, त्रिचन्द्र पढेर यसबाट निक्लेर अब म एउटा फेजमा गइसकेँ, अब मेरो बच्चा नेक्स्ट फेजमा आउने बेला छ, उसको ट्रायल एन्ड इरर गर्ने बेला छ भने यति बेला फेरि हल्लाइदियो भने ऊ जान्छ। सो हामी फेरि अनस्टेबल हुन्छौँ र जहिले पनि त्यही हाम्रो लेबर म्यान पावर विदेश पठाएको फोटो हाल्छौँ र खुसी भइरहन्छौँ, तर फ्याक्ट्री हाल्न दिन्नौँ कहिले पनि। अरे फ्याक्ट्री हाल्न दिउँ न, बिजनेस एक्सपान्सनलाई स्पेस दिउँ न, त्यसको लागि लडाइँ लडौँ न, then economy आफै सर्भाइभ गरिहाल्छ। हामी लडाइँ नै अर्कोतिर लडाइँ, इकोनोमिक डेभलपमेन्टको लडाइँमा छैनौँ हामी।
इकोनोमिक क्रान्ति नै चाहिएको होइन। हजुरले भन्दा भन्दै 1998मा भिजन नेपाल 98 गरेर रहेछौँ हामीले होइन। त्यसको केही समय पश्चात त्यो इन्डियन जहाजको टेररिस्टको जुन अट्याक भयो होइन, त्यो कान्दार गएर मोस्ट प्रब्ली कान्दारसम्मको स्टोरी छ क्यारे, त्यो नेपाल टु कान्दारको स्टोरी छ क्यारे होइन। त्यसले एउटा मोरल डाउन गरायो, अभियसली दरबार हत्याकाण्डले एउटा मोरल डाउन गरायो र 10 वर्षको द्वन्द्वकालले गर्दा एउटा एक किसिमको ओभरअल मोरल डाउन। त्यस पश्चात हजुरले भने जस्तै 2008 2008को कुरा गर्छु म, प्रचण्डको सरकार आइसकेपछि त्यहाँ पनि भयो अप्स एन्ड डाउन्स धेरै भयो त्यहाँ होइन। उहाँले आफै यही मेरो स्टुडियोमा आएर भन्नुभएको छ, त्यो एउटा रिग्रेट चाहिँ मलाई जहिले पनि छ, मैले नगर्नुपर्ने थियो जे भयो भनेर उहाँले जुन जहिले पनि भन्नुभएको छ नि होइन, चिफ साहबसँगको त्यो कुरा उहाँले जहिले पनि सेयर गर्नुभएको छ, त्यो भयो। अब आजको दिनमा महेश सर हजुरले भने जस्तै म भुइँचालोमा जान्छु कि भुइँचालोको समय पनि हाम्रो लागि एउटा युनाइटिङ समय थियो जस्तो लाग्छ मलाई पर्सनली। धेरैजना साथीहरू बित्नुभयो तर देश चाहिँ एउटा कतै न कतैबाट हामी युनाइटेड थियौँ। ब्लकेड आयो, त्यसमा पनि नेपाली युनाइटेडै हो होइन, होला त्यहाँ केही साथीहरूको अलिकति डिफ्रेन्ट भिन्न कुरा होला, तर मेजोरिटी हामी सँगै नै थियौँ, सँगै जुझेर गयो। भिजिट नेपाल 2020 गऱ्यौँ हामीले होइन। यो 98को भिजिट नेपाल र 2020को भिजिट नेपालपछि त संसारै एक किसिमको त्रासमा गयो। सो यति धेरै जुधिसकेपछि अहिलेको टाइममा अब यसो एक स्टेप पछाडिबाट हेर्दाखेरि होइन, अनेस्ट मैले हजुरलाई एज अ फ्रेन्ड सोधेँ होइन, हाम्रो ब्रान्डिङ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ हामीले के गराउँदैछौँ कि अस्तिपछि के भयो होला जस्तो लाग्छ हजुरलाई? छिमेकी मुलुकले के भन्छ होला जस्तो लाग्छ हजुरलाई?
जस्तो ब्रान्डिङ भन्दा भन्दै मैले यसलाई कहाँ लग्न खोजेँ भनेपछि हामीले भनौँ न हरेक घटनाक्रम हाम्रो जस्तो हामीले अहिले के बोल्छौँ भने मलाई लाग्छ टुरिस्ट सेक्टरमा के भन्छ भने इन्डिया र चाइनाको एउटा ठुलो फ्लो होइन।
पपुलेसन
अहिले पछिल्लो स्थितिमा चाइनिज पपुलेसन पनि त्यस्तै छ, इन्डियन पपुलेसन पनि त्यस्तै आइरहेछ भनौँ न, ट्राभल गरिरहेछ। त्यसको एउटा सानो चङ्क नेपाल आउँछ होइन, प्लेनबाट आउने, गाडीबाट आउने, टोपी लगाएर आउने, हरेक चिज छ होइन। अब यति बेला यो एउटा सानो घटनाक्रमले होइन फेरि एउटा काइन्ड अफ उथल पुथल मचाइयो होइन, जसले गर्दा कोही मान्छे नेपाल आउँछु भनेर सोचिरहेछ, नेपालमा इन्भेस्ट गर्छु भनेर सोचिरहेको छ होइन, नेपालमा एफडिआई लिएर आउँछु भनेर सोचिरहेको छ। उसले कसरी पर्सिभ गर्छ होला? जुन बेला विश्वमा भिजा मेरो पासपोर्ट लिन पैसा लिएर आऊ भन्ने कन्ट्रीको कमी छैन। सिङ्गापुर होस्, गोल्ड भिजाको लागि तपाईँ दुबई जान सक्नुहुन्छ।
दुबई होस्,
अस्ति ट्रम्पले पनि भन्नुभयो 50 करोड ल्याउनुहोस् आउनुहोस् भनेर। भन्न खोजेको वेलकमिङ हिजोको 30 इयर्स ब्याकको इकोनोमी होइन वर्ल्ड इकोनोमी। आजको वर्ल्ड इकोनोमीमा चाहिँ पैसा भएको मान्छेलाई welcome गर्न सबै खुसी छ। यति बेलामा म कहाँ एउटा सानो ढुङ्गाले तरङ्ग पैदा गर्छ भने अनस्टेबल इकोनोमी देखिँदा देखिँदै म जानी जानी आफ्नो पैसा बोकेर त्यो ठाउँमा आउँदैन होला। ल ठिक छ, पैसा बोकेर त आउँदैन, घुम्न पनि म कसरी आउँछु त? मलाई पशुपतिनाथ हेर्न मन थियो, हाम्रो तिनकुनेमा आन्दोलन भएको छ होइन, सबभन्दा बढी हाम्रो ल्याङ्ग्वेज बुझ्ने मान्छे को होला त? इन्डियन पपुलेसन होइन।
जो धार्मिक रूपले हामीसँग एकदम क्लोजली निट छ, कनेक्टेड छ। हामी उहाँहरू मुक्तिनाथ या पशुपति भनेर आउनुहुन्छ, हामी पनि चारधाम भनेर घुम्न जान्छौँ भने त्यो पपुलेसनले त यो न्युज हेरिसकेपछि त ऊ कसरी आउँछ होला त काठमाडौँ, होइन? फेरि त्यतिमा पनि हाम्रो ब्रान्ड अवेरनेस या हाम्रो पर्सेप्सन्स टुवर्ड्स हाम्रो बारेमा पोजिटिभ छैन, जहिले अनस्टेबिलिटीको कुरा मात्र आइरहेको छ। होइन, मेबी हामी कहाँ रङ छौँ भने हाम्रो ओभरअल पर्सेप्सन सेट गर्नै नै खोजिरहेका छैनौँ कि। मैले पर्सेप्सन र ब्रान्ड कुरा गर्दा मलाई के लाग्छ भने हामीले two side of perception create गर्नुपर्ने छ कि। एउटा इन्टर्नल, इन्टर्नल मिन्स नेपालभित्रको पर्सेप्सन्स, एउटा एक्सटर्नल नेपाल बाहिरको पर्सेप्सन्स, नेपाललाई हेर्ने नजरिया, होइन? मैले किन यो पर्सेप्सन्सको कुरा गर्छु भन्दाखेरि एउटा यङ नेपाली जसले अहिले social media through every day multiple पेजबाट पिक्चर्सहरू हेरिरहेको छ, उसले घटनाक्रम कहिले के देख्छ भने एउटा ठाउँको ब्रिज बिग्रेको, 50,000 1 लाख या 5 लाख सहित समातिएको, घुस लिएर समातिएको हो। अर्कोले भन्छ बाटो धुलाममै बुटवलदेखि नारायणगढसम्मको, अर्कोले भन्छ यो मुगलिङदेखि पोखरासम्मको बाटो बिग्रियो, होइन? मतलब नारायणगढ बुटवल, पोखरा मुगलिङ, यो दुईवटा बाटोलाई छोड्यो भने अन्य बाटो के त? डोजरका बाटोलाई एकछिन छोडौँ है फेरि यहाँ, त्यो कुनै गाविसले आफ्नो इच्छाले डोजरले बनाएको बाटो। म अस्ति भर्खरै काठमाडौँबाट भैरुवा गएको थिएँ। भैरुवाबाट म मुख्यमन्त्रीलाई भेट्नको लागि गोरु सिङ्गेको बाटो एउटा छ, अर्को मलाई भालुबाङ जानु थियो। अनि बिहानै मलाई 7 बजे हिँडौँ भन्यो मेरो टिमले। म 7 बजे उठेर जब गएँ त्यहाँबाट भैरवाबाट तौलिया भन्ने छ, लुम्बिनी क्रस गरेपछि तौलिया आउँछ, तौलिया क्रस गरेपछि बहादुरगञ्ज भन्ने आउँछ, बहादुरगञ्जबाट मैले फेरि महेन्द्र राजमार्ग समातेँ। त्यहाँसम्मको बाटो चिल्लो छ,
गजबै छ।
एकदम चिल्लो छ। र जब म बहादुरगञ्ज पुगेँ, जहाँ म बसेर जानी जानी मैले चिया खान बिहान 9 बजे ओर्लेँ, त्यहाँ तरकारी बेच्न आएको त्यहाँको जनताहरू जसले तरकारी बेचिरहेका छन्, आफ्नो कृषिजन्य सामानहरू ल्याइरहेका छन्, बसहरू र टेम्पू लागेको छ भैरुवा बुटवल बजार जानको लागि, नेपालगञ्ज जानको लागि, मार्केट नजिक बनाइदिरहेछ नि त्यो पिच बाटोले, राइट? खै त काहीँ भनियो कि नेपालमा पनि सुधार भएको छ त? हेर्ने आँखा है, पर्सेप्सन कसले सेट गर्छ? हामीले नै। खालि नारायण रोड र बुटवल दुईवटा बाटो मात्र हो त नेपालमा भएको। मैले यो त यहाँको एउटा मात्र कुरा गरेँ। तपाईँ के भन्छ चितवन जानुहोस् त, चितवनको इन्टायर एरिया, म त हाम्रो मेयर साहबलाई साँच्चै नै शुभकामना र बधाई दिन चाहन्छु, एकदम राम्रो काम गर्नुभएको छ चितवनमा उहाँले। रेणुजीको तारिफ गर्न चाहन्छु म यो कुरामा। तपाईँ जानुहोस्, त्यो बाटो झिलमिल नै छ, मुख्य मेन बाटोदेखि तपाईँको चितवनदेखि दक्षिण बिट सोल्टी एरिया होइन, और मेघौली, धान लहलहाउँदो खेतको बिचमा मजाको चिल्लो बाटो छ। त्यसले मेरो त्यो धान गहुँ मकै सबै के आउँछ, बजार एक्सेसिबिलिटी हुन्छ। खै त यसको कुरा गरेको के देशमा विकासै भएका छैन र? सो यो पर्सेप्सन कसले गर्छ भने हामीले नै सेट गर्छौँ। म के भन्न चाहन्छु भने इन्टर्नल पर्सेप्सन्स यही नै हो। यहाँनिर हामीले के गर्नु पर्यो भने हाम्रा विकास भएका, चेन्ज भएको कुराहरू देखाउनु पर्यो। आज पोखराबाट मलाई लोमान्थान जानको लागि 10 वर्ष अगाडि र आजको बाटो धेरै फरक भइसक्यो त। अहिले डोनाल याक डोनालमा मलाई जानु छ, त्यहाँको लोकल फुड खानु छ भने त्यो कागबेनीमा बिहान मैले एउटा गाडी चढेर मजाले जान सक्छु। अब एभ्री काठमाडौँबाट पोखरा गएको मान्छे त्यो बागलुङको त्यो बन्जी गरेर फर्किन्छ पोखरा, जुन हिजो 8 वर्ष अगाडि सम्भव थिएन। खै त यसको हामीले प्रचार गरेको? लोकल पर्सेप्सन्स बिल्ड त गर्नु पऱ्यो नि, पोजिटिभ पनि त बन्नु पऱ्यो नि, खालि नेगेटिभ खालि नेगेटिभ। सो मैले यसलाई के भन्छु भने मेबी यहाँ चाहिँ सरकारै कमजोर छ, जसले आफूले गरेको डेभलपमेन्ट पनि देखाउन सकिरहेको छैन, त्यो स्थानीय तहले गरेको विकास निर्माणका कामहरू। जब इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट भएर त्यसको आउटकम आउने बेला त भयो त। हाम्रो दुईवटा स्थानीय तहको इलेक्सन पछिको यो आउटकम हो, यो आउटकमलाई हामीले सोकेस त गर्नु पऱ्यो नि। सो मैले भने इन्टर्नल पर्सेप्सन मिन्स हाम्रो युथहरूलाई पनि के सोच्न लगाउन जरुरी छ भने भाइहरू बहिनीहरू हो, राम्रो कुरा भएकोलाई पनि त देखाउनुहोस्। त्यो छाता ओढेको त्यो स्ट्रिट होइन हो, त्यो भाइरल दुईटा फुल गर्न हात भाइरल भएको ठाउँ होइन, प्रगति भएका कुरालाई देखाउनुहोस् है, जसले गर्दा हाम्रो पर्सेप्सन इन्टर्नली जबसम्म पोजिटिभ हुँदैन, एक्सटर्नली कसरी पोजिटिभ हुन्छ? खालि हामीले नेगेटिभ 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 भने नेगेटिभले के दिन्छ? नेगेटिभ औरा, नेगेटिभ आउटकम्स होइन। सो हामी पशुपति जान लाग्ने खुसीपन के हो? पोजिटिभ औरा, पोजिटिभ पर्सेप्सन्सले क्रिएट गरेर। किन म त्यहाँ जानुभन्दा अगाडि नै खुसी छु कि म पशुपति जाँदैछु, दुःखमा पनि म पशुपति जाँदैछु, खुसीमा पनि पशुपति जान्छ। जय शम्भो गर्दा जुन खुसी आउँछ नि मनमा, त्यसलाई म तुरुन्त फेसबुकमा हालेर पोजिटिभ ओम नमो शिवाय लेख्छु। सिमिलरली त्यो पिचको बाटो, त्यो राम्रो ठाउँ, राम्रा ठाउँलाई पनि के गरौँ, प्रमोट गरिदिउँ, जसले एउटा वेब क्रिएट हुन्छ। कि के हो त वेब? एउटा एउटा त्यही ड्रप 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 ड्रपले बाल्टिन बना जस्तै त्यही ड्रप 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 पोजिटिभनेसले ठुलो पोजिटिभ औरा क्रिएट गर्छ, जसले पोजिटिभिटी, त्यो पोजिटिभले पोजिटिभ पर्सेप्सन्सलाई के गर्छ, हट बनाइदिन्छ। जब म विदेश गइरहेको छु न, नेपाल छोडेर जाँदैछु, पढ्नलाई जाँदैछु, कामलाई जाँदैछु, त्यो पर्सेप्सन पोजिटिभ लिएर गयो भने मलाई फर्किनलाई पनि कनेक्ट गरेँ नि त, ए मेरो गाउँठाउँ भनेर राम्रो छ, विकास भइरहेको रहेछ। र डेफिनेटली सोध्नुहोस् त्यो मान्छेलाई जो चाहिँ पछिल्लो 10 वर्ष अगाडि नेपालबाट बाहिर जानुभएको थियो, 10 वर्षपछि नेपाल आउनुभयो, चेन्ज छ भन्यो भने उहाँले अमेजिङ चेन्ज छ भन्नुहुन्छ। त्यो अमेजिङ चेन्ज छ भनेको कुरालाई कसैले त भनिदिनु पर्यो,
क्याप्चर गर्नु पऱ्यो त्यो कुरा।
राइट? सो यो कुरा पछिल्लो स्थितिमा हामीले आफ्नो इन्टर्नल ब्रान्डिङ गर्न सकेका छैनौँ, जसको पर्सेप्सन नेगेटिभ छ। मेजोरिटी सोसल मिडिया कन्जप्सन केले गरिरहेछ? नेगेटिभ न्युजले।
विदेशमा समेत भाइ बहिनीहरू एउटा कन्सर्टबाट निस्किरहेको बेलामा प्रधानमन्त्रीलाई गाली गर्दै निस्किन्छन् विदेशमा बसेका भाइ बहिनीहरू।
म यसमा के देख्छु भने उहाँहरूको आफ्नो इच्छा, सबैले सबैलाई, हामी धेरै स्वतन्त्र छौँ, नेपाल जस्तो स्वतन्त्र ठाउँ नै छैन जस्तो लाग्छ।
हो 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 हो, म त्यही भन्दै थिएँ, मैले पनि, मलाई त्यही लागिरहेको थियो होइन, बसमा निस्किँदै ट्रेनमा पनि के अरे
सो मैले त्यो ठाउँमा त्यहाँ अर्को कुनै मान्छे थियो, एउटा अफ्रिकाको कुनै मान्छे थियो या कुनै युरोपको मान्छे थियो, त्यो सँगै ट्रेनमा ट्राभल गरिरहेको हुन्थ्यो र उसले या त्यही बङ्गलादेशको मान्छे थियो या इन्डियन मान्छे थियो भने उसले के भन्थ्यो होला? आज मोदीजी जब विश्व ट्राभल गर्नुहुन्छ, मोदीजीको कमजोरी छैन, छ त यार, होइन, सबैको कमजोरी छ भने। तर जब म बाहिरी फोरममा पुग्दाखेरि ढोल तबला लिएर एयरपोर्टमा पुरा नाङ्गडा बजाउँदै स्वागत गर्न आउँछ, पोजिटिभ देखाउने यार। पुग्यो कि हामीले नेगेटिभिटीको एक्सट्रिममा गइसक्यौँ हामी। सो कसले बिगारिरहेछ भने म चाहिँ भन्छु हामीले नै भन्छु है।
भित्रैबाट हो, भित्रैबाट हो, यसमा डाउट छैन। हजुरले कस्तो स्पट अन कन्भर्सेसन गर्नुभयो कि होइन, प्रधानमन्त्रीको कुर्सीलाई माया गर भन्छु कि म होइन। ठिक छ, प्रधानमन्त्रीसँग भिन्नता होला, त्यो पार्टीसँग भिन्नता होला, तर कुर्सीलाई चाहिँ माया र रेस्पेक्ट चाहिँ दिनुपर्छ। पिएमको मात्र कुरा गरेँ होइन मैले, फेरि सबैको एक हिसाबले भन्दाखेरि होइन, यहाँ होला फेरि सबैको आफ्नो दुई मत हुन्छ होला यसमा। आज कुलमान घिसिङ सरले एकथोक भन्नुभएको रहेछ कि, हजुरले भेट्नु भएको छ कुलमान सरले त्यो इभेन्टमा होइन, कुलमान सरले के भन्नुभएको रहेछ भने चाहिँ आज Kulman Ghising is a brand, त्यसमा कुनै डाउटै छैन।
भेटाएको छु मैले धेरैपल्ट। हजुर, एकदम।
कुलमान सरले म मेरो साथीभाइहरू सबै विदेशमा छन्, विदेशमा धेरैजना विदेशमा छन्, विदेशमै गर्दैछन्, मैले त देशमै केही गर्छु भनेर मैले आफ्नो 30 वर्ष दिएँ, 3 महिना मात्र बाँकी थियो, मलाई कुनै सेफ्टी नेट पनि भएन भनेर उहाँले भन्नुभएको रहेछ क्या। अलङ these lines त्यो एउटा सेफ्टी नेटको, मैले त्यो सेफ्टी नेट मात्र लिएँ होइन, उहाँले यो भन्नुभएको थियो त्यो एक हिसाबको सेफ्टी नेट के, हामीसँग सेफ्टी नेट छ जस्तो लाग्छ महेश सर हजुरले?
जस्तो भनौँ हामी एज अ कन्ट्री होइन, एज अ कन्ट्री मैले जब सोच्न चाहन्छु होइन, अघिको कुलमान सरकै कुराबाट यसलाई जोडेर जाउँ न त है। त्यो दिन जुन बेला हामी 18 घन्टाको लोड सेडिङमा थियौँ, आज म 1 मिनट बत्ती गयो भने कराउने भइसकेँ। भन्न खोजेको 1 मिनट बत्ती गयो है होइन, 18 घन्टाको लोड सेडिङ क्रस गरेर आयौँ।
कहाँ छ कुलमान, कहाँ छन् कुलमान घिसिङ भन्छौँ हामी 1 मिनटभन्दा बेसी बत्ती गयो भने।
सो यहाँनिर मैले यो सेफ्टी नेटको कुरा गर्दाखेरि म कसरी जान चाहन्छु भने एज अ कन्ट्री जब म सोच्न चाहन्छु, हामी रिसोर्सफुल कन्ट्री हो होइन। हामीसँग मलाई लाग्छ माइन्सको समस्या छैन, साइज अफ माइन्डको कुरा हामीले अहिले एक्सप्लोर गरिरहेका छौँ। हाइड्रो सुपर पोटेन्सियल छ हामीसँग, हामीसँग युरेनियमको खानी छ, जो ग्राममा तौलिन्छ, ग्राममा पैसा गर्छ हो। मलाई लाग्छ हाम्रो इस्टको पूर्वतिर गयो भने ठुलो ग्यास र पेट्रोलको ऊ छ, जुन मलाई त्यो पनि त्यहाँ एक्सप्लोरेसन गरिरहेछ। अर्थको कुन जुन कर्भनेस छ नि, अर्थको कर्भनेस, हाम्रो इराक र अमेरिकाको, सरी इराक र कुवेतको वार होइन, 91मै, 1991मा चाहिँ हो। त्यसमा कुवेतमा भएको माइनिङ, ओइल माइन इराक साइडबाटले के भन्यो, होइन यो त मेरो साइड हो नि, बोर्डरको पेरिफेरी 500 किलोमिटर अर्थको साइजमा हेर्ने भने त के पनि होइन नि, फ्रेक्सन हो नि त त्यो त होइन। सो जो बिलो the line जुन बेसमा बसेको माइन छ या ग्यास छ या फ्युल छ, साँच्चै हामीले त त्यो गर्नै, हामी स्टेबल हुन त हामी गरिहाल्छौँ, हामीले त्यो गर्नै पाएको छैनौँ कि। किन पोलिसी स्टेबल हुनु पऱ्यो नि, लिडरसिप स्टेबल हुनु पऱ्यो नि त। अनि बल्ल त मैले युरेनियम एक्सप्लोरेसनको कुरा गर्न सक्छु, किन त्यसको लागि प्रपर पोलिसी चाहियो, एउटा लङ टर्म भिजन क्लियर हुनु पऱ्यो। तर हरेक 9 महिनामा मैले सरकार परिवर्तन गर्छु भने कहाँबाट चलाउँछु यो कुरालाई?
यो जेन अघि नै हामीले टच बेस गऱ्यौँ नि, जेन एल्फा र जेन जी के होइन, I believe हजुरकै यो चिल्ड्रेन are अहिले के जेन एल्फा भन्नु पर्ला होइन त?
जेन अल्फा, ट्रु।
कसरी चाहिँ उनीहरूलाई चाहिँ बस भन्ने त, हजुरले कसरी बस भन्नुहुन्छ भन्नु पऱ्यो भने?
म चाहिँ एकदम सिम्पल लाइन चलाउन चाहन्छु होइन। म आफू पनि नेपाल बस्दा मलाई चाहिँ विदेशै गएर केही गर्नुपर्छ भन्ने सोचमा त होइन नि, म यहीँ केही गर्न सक्छु भनेर सोचे हो। हामी साँच्चै नै सोच्ने हो भने एउटा एभरेज मान्छे त 1-2 सालमा गइ नै रहेको देख्छु होइन। नजिकै भारत पनि गएकै छौँ, चाइना पनि गएकै छौँ, नजिकै सिङ्गापुर पनि गइरहेछौँ होइन। त्यो क्रममा हेर्ने भने हामीले कति कमाएर त्यहाँ गएको छौँ त? धेरै कमाउनुपर्छ? पर्दैन। धेरै कमाउँछौँ त हामीले कमाउँदैनौँ। साँच्चै भन्यो भने नेपालको इकोनोमीको साइजलाई हेऱ्यो भने त्यो धनी मान्छेको साइज कत्रो हो त विश्वको हेर्ने भने ठुलो होइन नि। तर त्यो लग्जरी, हाम्रो आफ्नो क्यारेक्टर अफ नेपाली होइन, जो जहिले पनि ह्याप्पी गो लक्की छ, रिलेटिभली स्लो छ, लेबरियस छ, नो डाउट इन it होइन। हामी 8 घन्टा सालमा अलमोस्ट 28-30 दिनको छुट्टी छ, कहाँ पाइन्छ यस्तो होइन? 10देखि 5 त हो। यसै फेरि 10देखि 5मा सिरियसली फेरि त्यसलाई वर्क लोडमा क्यालकुलेट गर्ने हो भने म त अहिले 3 घन्टा हो कि जस्तो लाग्छ, 3देखि 4 घन्टा सिरियसनेसमा होइन। त्यो कम्पेयरमा डेफिनेटली त्यो डेभलपमेन्टसँग लाइफ एक्सपान्सन आइहाल्छ नि। लाइफमा जुन एक्स्ट्रा चिज चाहिएको त्यो नभएको भन्ने होला हामीलाई। हामीले के भन्छ, एक ठाउँबाट अर्को ठाउँ जाँदा जाँदै गर्नुपर्ने, विदेशमा हामीले त्यो हाई राइजेस देख्न सक्छौँ, चिल्ला बाटो अलि ठुला भइसकेका छन् होइन। उसको इकोनोमी साइजले ड्राइभ गरेको कुरा हो कि मेरो इकोनोमीको साइज सानो कटोरामा छ। अब म सडन्ली त्यो ट्रिलियनवाला साइजको इकोनोमीसँग कम्पेयर गर्छु। हाम्रो इकोनोमी एउटा फाइटरको प्राइस बराबर छ कुनै कन्ट्रीको, एउटा फाइटर प्लेनको साइज एउटा एकछिनमा केही भएर त्यो पाइलटले एजेक्ट गरेर निक्लिसकेपछि जो ब्लास्ट भएर खत्तम भएको प्राइस मेरो एउटा इकोनोमीको जिडिपी बराबर बस्छ।
इजेक्ट
तर एक्सपेक्टेसन्स एकदम ठुलो भयो, किन वर्ल्ड डिजिटल वर्ल्डले सानो बनाइदियो नि त हामीलाई, सबै कुरा सबैले सेयर गर्न पाए होइन। यति बेला म चाहिँ पोटेन्सियल एकदमै छ भन्छु। एकछिन त्यो बन्जी, बागलुङको बन्जी इमेजिन गरौँ न त्यसलाई। उहाँ चाहिँ के भन्छ, के हाम्रो यो कुस्माको बन्जीलाई, त्योभन्दा अगाडि he was a bungee instructor होइन, the क्लिफमा गयो उहाँ, त्यहाँबाट के भन्छ फर्केर कहाँ आउनुभयो, क्लिफ चलाउन सुरु गर्नुभयो।
कुसमा the क्लिफको
इनिसियली
उता के अरे लास्ट रिजोर्टमा हुन्थ्यो।
लास्ट रिजोर्टबाट क्लिफ बनाउने बेला सुरुको स्ट्रगल थियो, ब्याङ्कले ट्रस्ट गरेन होला, कसैले इन्भेस्ट गरिदिएन होला, राइट? प्लान र भिजन थियो तर पोसिबिलिटी थाहा थिएन, इन्ट्रेस्ट रेट तिर्नुपर्ने थियो, राइट? आज कोही पनि मान्छे पोखरा गइरहेछ, त्यो बागलुङको क्लिफ गइरहेको छ। त्यो स्ट्रगल फेज त उहाँले पनि कम्प्लिट गर्नुभयो नि। उहाँले त्यो 50 लाख तिरेर या 21 लाख तिरेर या 80 लाख तिरेर विदेश गए पनि हुन्थ्यो। त्यो 80 लाख, 50 लाख र 21 लाख उहाँले कहाँ लगाउनु भयो? बागलुङमा लगाउनु भयो। र आज उहाँ एज अ क्लिफको ओनरको रूपमा प्राउड नेपाली हुनुहुन्छ, राइट? मलाई लाग्छ यदि उहाँ चाहिँ विश्वको कुनै पनि ठाउँ गयो भने एज अमोङ एभ्री नेपालीले उहाँलाई चिन्छ। उहाँको इन्कमको साइज बिलियन्स अफ डलर पनि होइन, तर he must be very satisfied guy कि मैले यतिजनालाई रोजगारी दिएको छु नेपालमै, यस्तो एडभेन्चर टुरिज्म क्रिएट गरेँ कि पोखरा आउने सबैजना त्यहाँ आइपुग्छ कि। सो उहाँको भिजन प्लानिङ प्रपर थियो होइन। र यति बेला नेपालको फाइनेन्सियल सिस्टममा त्यो ब्याङ्कहरू आइसकेका छन् जसले चाहिँ यो मिड साइज लोन दिन सक्छ भने पोटेन्सियल र पोसिबिलिटी त छ, तर ओभरनाइट बिलियनर हुँदैन र भए पनि छैन
विनोद सर ओभरनाइट बिलियनर भएको व्यक्ति होइन।
होइन, त्यो मात्र भन्न चाहँदैन। इभन म विदेश गयो भने पनि ओभरनाइट बिलियनर हुँदैन। जब म ओभरनाइट बिलियनर हुँदैन भने त्यहाँ गएर गर्ने मेरो स्ट्रगल, आज एउटा युवा जो भर्खरै नेपालमा आफ्नो 18 वर्ष एउटा आमाले जन्माइसकेपछि हुर्किएको युथ जो विदेश जान्छ, त्यो पनि पैसा खर्च गरेर, मैले त्यही अघि भनेको 21 लाखदेखि 80 लाखसम्म, अब त क्यानाडादेखि सबै ठाउँमा हट भइरहेछ। यति बेला म मेरो परिवारलाई होइन विदेशै जाऊ भन्ने त म भन्दै भन्दैन।
यहाँ तानतुन गरेर के 257 years of Nepal होइन त, होइन आज गन्दाखेरि के होइन 240, 240मा 105 वर्ष राणाजीहरूको शासन होइन, बाँकीमा शाहहरूको शासन, अनि त्यसपछि त्यसमा 90देखि मैले अङ्ग्रेजी डेटहरू भने होइन, 46 सालदेखि भनौँ न त होइन, तबदेखि बहुदलीय गणतन्त्र र 17 वर्षदेखि 17 वर्षमा पनि 10 वर्ष मात्र हामीले संविधान पाएछौँ, एक हिसाबले भन्दा सङ्घीय सरकार पाएछौँ होइन त। यो लास्टको 17 वर्षमा पनि 10 वर्ष मात्र भने त एकदम थोरै होइन र। यो मैले कुनै गणतन्त्रवादी भएर फेरि एकदम त्यो पेल्न खोजे पनि होइन, तर छोटो समय होइन र, यसलाई ट्राई अझ गर्नुपर्ने होइन र हामीले, कि अहिले नै क्विक गिभअप गरिदिने भने कि?
हामी एभ्री अघि मैले भने हाम्रो एउटा त्यो इन्ट्रल छ, यो इन्ट्रलको टाइममा परिसकेको छ होइन। तर यति बेला संयमित भएर हामीले सोच्ने हो भने जुन अहिले भर्खर सञ्जयले भनेको त्यो म्याथमेटिक्स मलाई एकदमै राम्रो लाग्यो होइन। 45 47 47 52 52 62 माओवादी काल, 62 पछि आज अहिले मैले 62लाई नै माने माओवादी मेन स्ट्रिम भन्यो भने त आज म 82मा छु, नियर अराउन्ड 20 इयर्सकोमा छु बसेर आउनु भने मैले भनेको त्यो भर्खरै फ्रेस केमा छौँ कन्ट्रीमा, we are the young country के होइन।
स्योर, हुन्छ हुन्छ। 82 पुग्न पुग्न आँट्यो, हामी पुग्यौँ भनौँ न, 17-18 वर्ष।
यति बेला हाम्रो infrastructure we can't compare it with the Indian infrastructure जो ब्रिटिसले बनाएको थियो 100 साल बसेर 200 साल बसेर, त्योसँग हाम्रो पहाड हिमाल कन्दराहरूको कुरा गर्दैछौँ। हामी 1000 किलोमिटर र 150 किलोमिटरको उकालोमा 8800 हाइट छ होइन।
भारत, चाइना र अमेरिकासँग त कम्पेयरै गर्न मिल्दैन जस्तो लाग्छ कि महेश सर मलाई होइन। भारतमा 1800को समयमा इस्ट इन्डिया कम्पनी आएर त्यहाँबाट डुङ्गा ल्याउन थाले हो होइन। त्यो कतै न कतैबाट त्योभन्दा अगाडि नै भारत धनी थियो, भारतसँग सुन चाँदी गड राजा महाराजा सबै थोक थियो भारतसँग। चाइनाले ग्रेट वाल बनाइसकेको थियो भनेपछि उनीहरूसँग त्यो लेभलको क्यापेबिलिटी थियो जस्तो लाग्छ मलाई। अमेरिकाले 1961मा I believe चन्द्रमामा मान्छे पठाएको। हाम्रोमा मल्लकालमा चाहिँ महेश सर अलिकति पढ्न खोजेँ मैले आजकल होइन, मल्लकालमा चाहिँ एक्चुअली काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ कल्चरल डेभलपमेन्ट, यो हामीले जति अहिले स्क्वेयर्सहरू देख्छौँ सबै थोक चाहिँ एकदम राम्रो फस्टाएको टाइम रहेछ। त्यो भनेको आजको दिनमा भनौँ न 260 वर्ष अगाडिको कुरा होइन। अहिले आजको दिनमा हेर्दाखेरि अस्ति एकजना साथीले तस्बिर पोस्ट गरेको थियो, यो हजुरले हेर्नुभयो कि भएन, हाम्रो कति आर्टिफ्याक्ट चाहिँ फर्केर आएर रहेछन् नेपाल। अमेरिकाले हामीलाई चाहिँ ल ठिक छ अब केही न केही संयन्त्र मिलेर चाहिँ हाम्रो फर्केर आएछ, त्यो आर्टिफ्याक्टलाई हामीले जसरी त्यसलाई त्यो उ गरेका छौँ नि होइन, डिस्प्ले गर्न राखेका छौँ। त्यहाँ एकजना कसले पानी खाएर त्यहीँ राखेको देखिरहेको थिएँ, एकजना क्यामेराको दाजुले त्यहीँ हात लगाइरहेको देखिरहेको थिएँ होइन। त्यसलाई पनि हामीले प्रिजर्भ गर्न सक्ने त्यो क्षमता चाहिँ मैले दिएँ। मन्त्रीजी प्रब्लम त्यहीँ बसिरहनु भएको थियो होला होइन, नथिङ अगेन्स्ट हिम होइन, जेम अफ गाई होइन, तर त्यो कहाँ चाहिँ त्यो बिचको एउटा त्यो मोस्ट प्रब्ली ट्रान्जिसन फेजमा परेर होला कि हामी त्यो भनौँ न हामी त्यो अप एन्ड डाउनकै फेजमा कतै न कतै चाहिँ यसलाई चाहिँ कुन दिशामा चाहिँ यसलाई लाने र कुन इन्जिन बुस्टर चाहिँ यसमा चाहिँ राखेर चाहिँ यसलाई दौडाउने भनेर इन्जिन चाहिँ छ, त्यो प्रब्लम संविधान हो होइन। अब त्यसलाई हाँक्ने कसले र यसलाई चाहिँ कुन के अरे स्पिडमा चाहिँ अगाडि लाने भन्नेमै हामी अप डाउन भइरहेको कि।
होइन, जस्तो मैले यो यसमा कसरी सोच्न खोज्छु भने हामीले अघि भर्खर कुरा गरे जस्तै त्यो आर्टिफ्याक्ट्स विदेशबाट आयो होइन, एकदम प्रिमियम चिज हो, हामीले कुनै बेला नेपालमा कसैले बनायो होइन, त्यो अमेरिका होस् या युरोपियन कन्ट्रीहरूले अहिले के गर्यो, होइन नेपालको नेपाल फर्काइदियो होइन, पुरातत्वले लियो होइन।
फर्काइदिउँ, रिप्याट्रिएट गरिदिउँ,
अब त्यति बेला त्यहाँ कसैले त्यहीँ पानीको चलाइरहेछ, केही गरिरहेछ भन्न, यसलाई मैले यसमा हाम्रो नेपाली क्यारेक्टर्ससँग करेक्ट गर्छु है, बिहेभियर प्याटर्न नेपालीहरूको। हिजो भर्खरै म त्यहाँनिर कुपन्डोलको हनुमान मन्दिर छ, मङ्गलबार बेलुका 7 बजे म त्यहाँ थिएँ। अनि ठ्याक्कै त्यहीँ अगाडि मैले जुत्ता खोलेँ, सानो छ त्यहाँ, धेरै ठाउँ पनि छैन, भित्र छिरेँ, दुईजना मान्छे जुत्ता लगाएरै हुनुहुन्थ्यो होइन। हनुमान मन्दिर हो, मलाई आस्था आयो, मैले जुत्ता खोलेँ, चोरी होला भन्ने डर छैन किन त्यो एकदम सानो ठाउँ छ। हामी त्यो हो, त्यो जमात हो, त्यो जनसङ्ख्या हो जो चाहिँ एकदम रिल्याक्स छ होइन। म आस्था त छ, धार्मिक हौँ, रिलिजियस छैनौँ हामी होइन। त्यहाँनिर म पनि खुट्टा जुत्ता खोलेर भित्र छिरेँ, मेरो जुत्ता सजिलो थियो खोल्नलाई, दुईजनाको तुना भएको थियो, नखोल्या होला होइन। उहाँहरूले पनि मभन्दा राम्ररी प्रे गर्नुभयो, हनुमानजीको खुट्टा समात्नुभयो होइन, टिका पनि लगाउनु भयो, बाहिर बसेको गरिब गुरुवालाई अलिअलि दिनु पनि भयो। तर मैले यहाँनिर कहाँ सोच्न चाहन्छु भने त्यो आस्थाको केन्द्रमा जाँदाखेरि मसँग जुत्ता फुकाल्नलाई त हिम्मत छैन, समय छैन, आस्थाको लेभल छैन। त्यसले मेरो समग्र समाजको चित्रण गर्छ। तपाईँ आज म लेखेर भनिदिन्छु, पशुपति जानुहोस् कुनै बिहान र त्यहाँ उभिएको पुलिसलाई भनिदिनुहोस् कि भित्र जाने मान्छेलाई जुत्ता खोल नभन्नु, नभन्नु। कसैले पनि खोल्दैन, कसैले पनि खोल्दैन जहाँसम्म उसले जुत्ता लगाउन पाउँछ। यदि त्यो लास्टमा चाहिँ भित्र जाने एउटा ढोकाको भित्र छ, त्यहाँ जाने ठाउँमा वाल छ, त्यहाँबाट हामी देख्न सक्छौँ भित्र। मैले बाहिर भनेको त्यो चाहिँ जहाँसम्म जुत्ता लगाउँछौँ त्यहाँ भने होइन, त्यहाँबाट पनि भित्रसम्मको कुरा गर्दैछु। मैले देखाएको छु, म पनि जान्छु सोमबार, जुत्ता लगाएको मान्छे भित्र हुन्छ, ऊ पशुपति आएको हो के, पशुपति दर्शन गर्न आएको, कहाँबाट, जिल्लाबाट, कहाँबाट, बिहान 5 बजे दिउँसो होइन, आस्थाको केन्द्र हाम्रो एउटा मात्र होइन, सबभन्दा ठुलो आस्थाको केन्द्रमा ऊ मजाले जुत्ता लगाएर टुइँ टुइँ भित्र छिर्छ। त्यो जुत्ता लगाउने उसँग फुर्सद छैन, पुलिसले भन्नुपर्छ जुत्ता फुकाल, जुत्ता फुकाल, त त्यहाँ पशुपतिमा छस्। त्यो नेपाली हो। तर त्यही ठ्याक्क दिल्ली जाउँ, सानो मन्दिर हुन्छ बाटोमा, बाटोमा सानो, त्यो मान्छे उम्बिन्छ, जुत्ता फुकाल्छ, एक स्टेप अगाडि जान्छ, जुत्ता नफुकालेर त भित्र छिर्नै सक्दैन, छिर्नै सक्दैन। सो हामी फरक छौँ है। सो कुनै पनि घटनाक्रमलाई जब सोध्छौँ, यी साना साना कुराहरूलाई जबसम्म हामीले बुझ्दैनौँ हामी को हौँ भनेर। तपाईँ म अहिले स्वयम्भू जान्छौँ, स्वयम्भूमा एक चक्कर लगाउँछौँ आनन्दले, म स्वार छेत्री रे, तपाईँ कोही, उहाँ शेर्पा, अर्को गुरुङ, अर्को को, कसैलाई केहीसँग मतलब छैन, एकदम मजाले चक्कर लगाउँछौँ। सिमिलरली बौद्ध जान्छौँ, खुसीले त्यो कोरा गर्छौँ, पाइयो त्यो यसो माने पेमे गर्छौँ या गर्दैनौँ। एकजना शेर्पा आउनुहुन्छ लुक्लाबाट, पशुपति मजाले खुसी भएर जय शम्भु गर्नुहुन्छ। भन्नु खोजे कस्तो धर्म र कस्तो संस्कृति सहिष्णुता छ हामी बिचमा, कसैले कसैसँग केही उनै राखेको छैन। आशा पनि के छ, जस्ट नमस्ते गर्यो, आफ्नो मनमा माग्यो, हिँड्यो। यो नेपाली हो कि। तपाईँले नेपालको राम्रो कफी सपमा जानुहोस्, भित्र एउटा सानो बियरको बोतल हुन्छ, कफी सपमा बियरको बोतल पाइन्छ, वाइन पाइन्छ, त्यो नेपाल हो। डिस्टिङ सेग्रिगेसन गरेर एकदमै हार्सली यही नै हुनुपर्छ, हार्डकोर यो भन्ने लजिकै छैन हामीसँग।
इन्फोर्समेन्ट गर्ने खाले होइन हामी।
अब यति बेला यदि तपाईँलाई केही चिजलाई स्ट्रङली पुस गर्नुहुन्छ भने यहाँ त्यो कुराले रिभल्ट गर्छ। किन त्यो अघिको त्यो मान्छे जो जुत्ता नखोलेर भित्र जान तयार थियो, उसको आस्था त छ, धर्म पनि गर्छ, तर जुत्ता खोल्न चाहँदैन। कफी सपमा त जान्छ तर बियर खान खोज्छ। त्यो हो नेपाली। अब यसलाई सडनली म न्युयोर्कको म्यानह्याटनमा गएर स्टारबकको भित्र बियर एक्सपेक्ट गर्छु?
या दुबईको बुर्ज खलिफाको तल बसेर हुस्की या वाइन खोज्छु, या सिडनीको त्यो ओपेरा हाउस अगाडि बसेर कफी सपमा बियर they भन्न सक्छु? जबसम्म हामीले यो नेपालीको क्यारेक्टर बुझ्न सक्दैनौँ, यो मोमेन्टम चलिरहन्छ र टाइम एन्ड अगेन हामीलाई हर्ट गरिरहन्छ।
सुनर लेटर सल्भ त गर्नुपर्छ महेश सर। अब त्यो हाम्रो जीवनकालमा सल्भ हुन्छ कि हुँदैन भन्ने कुरा मात्र हो, सल्भ त गर्नुपर्छ, एउटा मोमेन्टम त हान्नुपर्छ, किनभने त्यो मोमेन्टम लागेन भने चाहिँ गाह्रो छ। अब चाहिँ अनेस्टली अलिकति भए पनि होइन, अघि नै हजुरले कस्तो मजाको कुरा गर्नुभएको थियो कि मोस्ट प्रोबेबली हामीले धेरै व्यापारी साथीहरू चिनेका छौँ पनि होला होइन, कतिसँग त पढ्यो पनि होला होइन। व्यापार नै हामीलाई उँभो लगाउने चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा त्यो बाण भन्छ नि हामीले एउटा होइन, एउटा हाम्रो गुरु हुनुहुन्छ एस्ट्रोराज, उहाँले कस्तो मजाले त्यो शब्द चलाउनुहुन्छ होइन, रामबाण,
राम्रो।
इकोनोमिक रिभाइभल, इकोनोमिक सस्टेनेबिलिटी। म यसमा यो कतिजना साथीहरूले सोची पनि रहनु भएको छ होला, कोभिड अगाडि है महेश सर, कोभिड अगाडि पत्रिकाको लागि was it a good time or was it a great time?
One of the golden time of the print history, newspaper history भनौँ न।
2008 पछि, 2008 पछि होइन, जसरी अब एक किसिमको अलिकति भए पनि स्टेबल गभर्मेन्ट आउला आउला जस्तो थियो नि होइन, त्यो टाइमदेखि लिएर भुइँचालोसम्म भन्दा पनि राम्रो भुइँचालो पश्चात 2015देखि कोभिड अगाडिसम्मको त्यो 5 वर्ष एकदम गोल्डन टाइम। कसरी त्यो टाइम भयो महेश सर?
म जस्तो हामीले इकोनोमीलाई जब कुरा गर्छौँ नि, इकोनोमीको सबभन्दा मेन फन्डामेन्टल के हो त? कन्जप्सन्स हो। कन्जप्सन प्याटर्न कसरी ग्रो गर्छ? 2008, 2019 होइन, 2019 पछि हामी कोभिडमा छिर्यौँ। अर्थक्वेक आइसकेपछि हाम्रो काहीँ न काहीँ एउटा एक्सटर्नल रेभेन्यू भनौँ, एक्सटर्नल पैसा फन्डिङ पनि आयो देशमा। हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लाग्यौँ, घर बन्न लाग्यो, पेन्ट बनाउनु हाल्नु पर्यो, जुन घर भत्किएको थियो बनाउनु पर्यो, भुइँचालोले तहस नहस गरेका सानसाना घरदेखि ठुला घरलाई रिइस्टाब्लिस गर्नु पर्यो। यति गर्दा सर्टेन पैसा पनि आइपुग्यो होइन, र क्विक हामी राइज पनि गऱ्यौँ, हाम्रो रेजिलियन्ससँगै राइज पनि गऱ्यौँ। किन त्यसले चाहिँ एउटा पोजिटिभिटी के दियो भने कन्जप्सन लिड गरिदियो। सो एउटा इन्डस्ट्री, एउटा बिजनेस कम्युनिटीलाई के चाहिन्छ त? बेटर कन्जप्सन्स। साइकल रोल गर्नलाई चलिरहनु पर्यो, चलिरहनलाई ग्रोथ फ्याक्टर चाहियो। ग्रोथ फ्याक्टर केले दिन्छ? एक्स्ट्रा इन्कमले दिन्छ। That was a time where share market was coming up good, ल्यान्डको price build-up गरिरहेको थियो। सो नेपालमा चाहिँ जबसम्म ल्यान्ड र रियल स्टेट र सेयर मार्केटले पिकअप गर्न सक्दैन, हामी स्टेबिलिटीतिर लान सक्दैनौँ केही कुरालाई पनि। त्यति बेला के थियो? एक्स्ट्रा बाहिरबाट आएको फन्डिङ पनि थियो, funding in a sense infrastructure डेभलपमेन्टको Bela, right? र त्यति बिचमा एउटा better time of micro finance र सहकारी भन्छु म, सहकारी एकदम राम्रो चलेको थियो। सहकारी को हो भनेर कुरा गर्नु पर्यो। मैले त्योसँग जोड्न चाहिरहेको छु यो सबै कुरालाई। सहकारी आज काठमाडौँमा चल्ने सानो ट्याक्सी टुटल, एउटा तरकारी पसलले दिदी, एउटा सानो पसल खोलेर बसेको उसको उहाँको हस्बेन्ड गार्ड होला या एउटा सानो मिडियम एन्ड स्मल फ्यामिली होला होइन, जसले 50,000देखि 25-30 लाखसम्मको क्यास चलाइरहेको छ।
ग्रासरुट मान्छेहरू हो नि सहकारी त,
साँच्चै सोच्ने भने उसँग त्यो पैसै थिएन कि, थिँदै थिएन। काठमाडौँ आयो, कसैले उसलाई सहकारी देखाइदियो हो, अनि उसले जब सहकारी देख्यो, त्यो 25 लाख लोन लियो उसले विदाउट कोलाट्रलै, ब्याङ्कले दिएको होइन त्यो पैसा। त्यो पैसा ऊ जब चलायो उसले इकोनोमी, उसको पनि इन्कम बढ्यो नि त। लास्टमा इन्कम बढ्नु पऱ्यो नि होइन? र त्यो सँगसँगै रेमिटेन्स पनि आएको टाइम थियो होइन? सबै कुरा प्यारलल राम्रो थियो। भन्नुको चाहिँ ए काइन्ड अफ स्टेबिलिटी थियो। अर्थक्वेक पछिको मान्छे नेपाल जाउँ भन्ने मान्छे पनि थियो, किनभने म नेपाल गइदियो भने नेपाललाई सहयोग हुन्छ भन्ने हाम्रा टुरिस्ट विदेशी साथीहरू हुनु थिए होइन, हेर्न पनि जाऊँ न त भन्ने एउटा सोच होला।
सपोर्ट पनि गरौँ।
रेमिटेन्स पनि इन्फ्लो भयो, किन यति बेला नेपालमा हामीले बढी पैसा पठाइदिउँ भन्यो। डोनर एजेन्सीले पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्यो र पैसा हाल्यो त्यो ठाउँमा। सँगसँगै यति बेला त्यो माइक्रो र एसएमइज र एमएसएमइजको इकोनोमीले पनि ग्रोथ पायो, राइट? सबै एकैपटकमा पोजिटिभ रिस्पोन्ड गर्यो, जसले गर्दा जग्गाको भाउ बढ्यो, सेयर मार्केटले ट्रेन्ड गर्न लाग्यो भने एउटा रेगुलर मान्छेले एक्स्ट्रा इन्कम पायो। एक्स्ट्रा इन्कम, जहाँ एक्स्ट्रा इन्कम आउँछ मेरो डिस्पोजेबल इन्कम बढिहाल्छ। डिस्पोजेबल इन्कम बढ्न हात मैले एक्स्ट्रा कन्ज्युम गर्छु।
र त्यो बेला नै मलाई लाग्छ हाम्रो यो फुड इटिङ कल्चर सिफ्ट सुरु भएको थियो भने रेस्टुरेन्ट कल्चर आइपुग्यो। सो त्यो म आफूले हेर्ने भने one of the vibrant time थियो।
यो 5 इयर्स भनौँ न, यो तानतुन गरेर 5 वर्ष।
जुन बेला नेपालमा नयाँ नयाँ मोबाइल लन्च भइरहेको थियो, नयाँ बाइक लन्च भइरहेको थियो, गाडी अझ पछाडि थियो, गाडी त्यति धेरै आइसकेको थिएन होइन, इभी त धेरै पछाडि थियो।
गाडी त्यही थिएन, इभीको लहर चलाएको थिएन, धेरै पछाडि थियो।
भन्नु खोजेको यो मोमेन्टममा मलाई अहिले कान्तिपुरमा बसेर सोद्धाखेरि म कहाँ 3 महिना अगाडि कसैले सोध्थ्यो कि मेरो एड राख्नु पाउँछ कि पाउँदैन, 3 months in advance.
वा
And then हामी चाहिँ 3 महिना 4 महिना अगाडि नै बुक गर्नुपर्छ पैसा तिरेर भन्थ्यौँ। टु आज 2024 धेरै टाढा होइन, 25 धेरै टाढा छैन हामीहरू,
25। महेश सर, कोभिडको ताकामा कम्प्लिट डिक्लाइन कसरी भयो? कम्प्लिट डिक्लाइन एक हिसाबले भन्दाखेरि हाम्रो मिडिया मात्र होइन, मेजोरिटी मिडिया हाउसेसलाई एकदमै गाह्रो पऱ्यो। Ad revenue almost nil, almost nil कि निलै, अलमोस्ट निल।
अलमोस्ट
त्यसबाट रिभाइभ गर्नको लागि हामीले के स्ट्राटेजिज अप्नायौँ र त्यसबाट रिभाइभ गर्नको लागि अरू बिजनेस हाउसेस पनि भनौँ न, के स्ट्राटेजिजहरू अप्नाए?
जस्तो अब यसलाई कोभिड 2019 होइन, त्यति बेला 19-20 को बेलामा रिलेटिभली हामी ठिक थियौँ। 19-5 अलिकता 3-4 महिना हामीलाई अप्ठ्यारो पार्यो, हाम्रो इकोनोमी पनि हर्ट हुँदै गयो। त्यो भनेको हामी अफिसमा बसेनौँ, घरमा बस्यौँ है, एउटा टाइम याद छ,
2020को त्यो मार्चपछि हामी डल्लै घरै बस्यौँ।
घरमा बस्यौँ। घरमा बस्न हात हाम्रो एक ठाउँमा कन्जप्सन्स, फुड कन्जप्सन्स बढ्यो, rest of the other consumption त्यसले डिक्लाइन गर्यो, राइट। हरेक कुरालाई जोड्नु पऱ्यो यहाँनिर। त्यो क्रममा त्यो सानो सानो व्यापारी डुबे के, जोसँग रिजर्भ थियो उसलाई त समस्या थिएन, रिजर्भ कोसँग थिएन त? साना व्यापारीसँग थिएन। उसले भाडा तिर्नै पर्ने थियो, सानो सटरको भाडा उसको लागि त ठुलो पैसा थियो नि। उसले लोन लिएको थियो कुनै सहकारी या फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा, त्यो पनि तिर्नुपर्ने थियो। त्यति बेला एउटा घटनाक्रम भयो जहाँ चाहिँ सरकारले व्यापारी, ठुलो व्यापारीलाई लोनमा सब्सिडी दियो, ठुलो व्यापारीलाई, सानाले केही पनि पाएनन् हो। सो घटनाक्रमलाई हेरौँ होइन। त्यसपछि अलिकता 3-4 महिना मलाई लाग्छ स्लो डाउन स्ट्रङ भयो होइन। त्यसपछि हामीले एउटा डिसिजन गऱ्यौँ गभर्मेन्टले कि अब इम्पोर्ट ब्यान गरिदिउँ। किन इम्पोर्टमा गाडी ब्यान गरौँ, लिकर ब्यान गरौँ, हाई इन्ड मोबाइल ब्यान गरौँ, टिभी ब्यान गरौँ, यसले मेरो डलर रिजर्भ 7 महिनामा आयो भन्यो। डलर रिजर्भ रेमिटेन्स पनि डिक्लाइन भयो भन्यो, किन अब विदेश जाने मान्छे रुके त्यति बेला। सो यो फर्स्ट माइन्डसेट हर्ट भयो कहाँबाट? इम्पोर्ट ब्यान्ड। अब सोचौँ इम्पोर्ट ब्यान भनेर जब कन्ट्रीले भन्छ त्यति बेला ठ्याक्क श्रीलङ्का घटनाक्रम सुरु भएको थियो है, त्यहाँ पनि इम्पोर्ट ब्यान भएको थियो। सो त्यो क्रममा उसले इम्पोर्ट ब्यान भन्यो, हामीले पनि इम्पोर्ट ब्यान भन्यौँ। सो इम्पोर्ट ब्यान हुन सबभन्दा पहिला मेरो इन्कम पनि हर्ट भयो नि त। नेपाल एक्सपोर्ट बेस्ड इकोनोमी त्यही होइन, नेपाल त इम्पोर्ट बेस्ड इकोनोमी हो। नेपाली गभर्मेन्टले इम्पोर्टबाट ट्याक्स लगाएर पैसा कमाउँछ। मिन्स एउटा गाडी त्यति बेला आज पनि किन्दाखेरि 250% मैले ट्याक्स पाउँथेँ। भन्न खोजेको 10 लाखको गाडीमा 25 लाख के थियो ट्याक्स लाग्थ्यो। त्यो ट्याक्स कसले पाउँथ्यो? सिधा दिन चाहिँ कन्ज्युमरले दिन्थ्यो, तर पैसा कसले पाउँथ्यो? सरकारले। कसैमा 300%, कसैमा 50%, कसैमा 10%, कसैमा 5%। इम्पोर्ट ब्यान हुन त इम्पोर्टले कसलाई हर्ट गर्यो? इन्कमलाई हर्ट गर्यो, सरकारको इन्कम। सरकारको इन्कम हर्ट गर्नलाई उसले क्यापिटल जुन एक्सपेन्डिचर गर्छ त्यो हर्ट भयो, राइट। भन्नु खोजेको हरेक चिजको कोरिलेसन थियो क्या त्यहाँ। हामीले सर्ट टर्म गऱ्यौँ त्यति बेला युवराज खतिवडाजीको उहाँ अर्थमन्त्री हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यति बेलाको टाइममा। भने मैले यहाँ भन्न खोजेको भने त्यो टाइममा जब इकोनोमी डिक्लाइन गर्छ मिडिया त सो स्फूर्त डिक्लाइन गर्छ।
हामी सबसे बटम अफ the pyramid हौँ है सर मिडिया। कतै न कतैबाट माग्नलाई के कतै न कतैबाट चाहिँ त्यो एउटा बिग कम्पनीको मार्केटिङ बजेटको आजको दिनको कुरा गरेँ है मैले होइन, जसरी चाहिँ अब मेजोरिटीले त डिजिटलमा पिभिट गर्न थालिसक्यो जस्तो लाग्छ मलाई बिजनेस हाउसेसले।
म
If you don't have digital, they don't even bother dealing with you जस्तो मलाई त्यस्तो फिलिङ आएको छ होइन। भनेपछि एट वान पोइन्ट मिडिया त मिडिया रन्स थ्रु एडभर्टिजमेन्ट, अरू कुनै सोर्स अफ रेभेन्यू थियो र at one point?
No, हामीसँग मिडिया स्पेसली हाम्रो जस्तो मिडिया प्रिन्टलाई सोच्ने भने हाम्रो रेभेन्यूको दुईवटा सोर्स छ मेजर, एउटा subscriptions which is paper sales, second is advertisements.
Is it enough Mahesh sir? पेपरको सब्सक्रिप्सनले paper धान्न पुग्छ?
पुग्दैन, पुग्दैन।
कान्तिपुर कति रुपियाँ पर्छ आजको दिनमा?
10 रुपियाँ।
अस्ति एकजना साथीको पत्रिका 50 रुपियाँ भनेर बनाएको हामीले सुन्यौँ, हेऱ्यौँ होइन।
गुड स्ट्राटेजी, एकदम राम्रो स्ट्राटेजी होइन। यति बेला भने there is no circulation, why to worry about the pricing, right? Let the price, those wants to buy, let them buy होइन।
Doesn't matter. Let them buy.
म त्यहाँनिर कहाँ मिस गरेँ जस्तो लाग्छ भने अझ एउटा नम्बर अफ पेजेस दिइदिनु पर्थ्यो, यति चाहिँ मिनिमम स्टिक है, यति चाहिँ म दिन्छु 50 रुपियाँमा भनेर। त्यसले गर्दा के थाहा मान्छेले पर्चेस गर्थ्यो कि 24 पेज भनेर दिइदिएको भए कन्टेन्ट 24 पेजको पाउँथ्यो, उसले त्यसको 50 रुपियाँ तिर्थ्यो।
सो पेपरलाई असाइड होइन, रेडियोको थोरै कन्भर्सेसन गर्दाखेरि होइन, रेडियोको हकमा के समय छ? पहिला कस्तो थियो, अहिले कस्तो छ? गोल्डन एज एउटा म पनि रेडियोको गोल्ड एकदम प्राइम गोल्डभन्दा नि माथि जे जे छ होइन, के अरे टेबलमा, त्यो टाइममा म परेँ जस्तो लाग्छ मलाई होइन। आजको दिनमा where does radio stand?
म सञ्जयलाई ब्याक गरिदिन्छु यसमा एउटा कुरामा होइन।
Please.
जस्तो रिमेम्बर those days where एउटा कल आउनलाई कलरले भगवान् पाए जस्तो हुन्थ्यो, सञ्जय दाई मैले तपाईँसँग कुरा गर्न पाएँ, सुन्न पाएँ होइन, कुरा गर्न पाएको उसले।
हो,
I don't know, म त रेडियोमा थिएन होइन, मलाई रेडियोको साथीहरू म चिन्थेँ भन्दा रेडियोको फोन लगाइदेऊ भन्नलाई मात्र फोन लगाइदेऊ, यहाँ चाहिँ अहिले भेट्ने त धेरै डिस्टेन्सको कुरा, रेडियोको त्यो आरजेलाई फोनमा कनेक्ट गरिदिनु, अनि त्योसँग कुरा गर्न पाएपछिको त्यो खुसीपन होइन, oh my god, I got the भगवान् भेटेँ मैले, मेरो भगवान् होइन।
फोन
टु आज होइन, आज पनि रेडियो त छ, एज it इजै छ, झन् बढी नम्बरमा आएको छ, 650वटा रेडियो होला नेपालभरि भने we have literally moved ahead, हामी मुभ गरिसकेछौँ होइन, धेरै अगाडि मुभ गरिसकेछौँ। तर मेबी हामीले मुभ गऱ्यो भन्दा भन्दै म के भन्छु भने रेडियोको कन्टेन्ट त्यति बेला जुन टाइममा थियो, किनभने त्यति बेला absence of other content providers थियो कि, अब्सेन्स थियो नि त रेडियोमा होइन। प्रिन्ट फ्ल्याट फिजिकल थियो, टिभी कनेक्टेड थिएन, एउटा मात्र टु वे कम्युनिकेसनको माध्यम रेडियो थियो। Two way, you had a right to call a caller right away
instant.
र कम्युनिकेट गर्न पाइन्थ्यो र त्यो लाइभ हुन्थ्यो। आज मलाई लाइभ हुनलाई त म फेसबुकमै भइहाल्छु, मलाई त्यो कुर्नै पर्थेन। भन्न खोजेको मैले के भने त्यो टाइम र अहिलेको टाइममा एउटा फरक चाहिँ यो कन्टेन्ट प्रोभाइडर्सको ठाउँमा फरक भयो, प्लेटफर्म्स धेरै आयो एउटा। तर म चाहिँ हिजो त्यो कन्टेन्ट जुन लेभलमा थियो, आजको जुन कन्टेन्ट लेभल छ र मेरो कम्पिटिटर्स लेभल छ त्यो बढ्यो। रेडियोको एज जुन थियो, एज म आज के देख्छु भने रेडियो चाहिँ फ्ल्याट छ, रेडियोले समाचार मात्र दिइरहेछ, रेडियो इन्टरटेनिङ छैन। मान्छेलाई के चाहियो त? कन्टेन्ट चाहिएछ नि त होइन। जुन कुरा म रेडियोमा चाहिँ एकदम स्ट्रङली मिस गर्छु र मलाई कस्तो लाग्छ हिजैकै फर्मेटमा बसिरहेको छ radio, where the audience move भइसक्यो। रेडियो चलाउने मान्छेहरू हिजैको फर्मेटमा छ र अडियन्स मुभ गरिसक्यो। कस्तो भनेपछि हाम्रो दर्शकले कुनै बेला तितो सत्य अमेजिङ माया गर्थ्यो, आज रियालिटी सोमा आइसक्यो। दर्शक चेन्ज भयो नि, दर्शकको प्रिफरेन्स चेन्ज भयो नि, सिमिलरली लिसनरको प्रिफरेन्स चेन्ज भइसक्यो। अब यो प्रिफरेन्स चेन्ज भएको लिसनरले अडियोको रूपमा पोडकास्ट लिइरहेछ त, अडियोको रूपमा पोडकास्ट लिइरहेको छ, उसले त सुनि नै रहेछ, झन् रेन्ज बढ्यो। हिजो लिसनरले रेडियो उठाएर कानमा राखेर सुन्नु पर्थ्यो, आज त मोबाइलको रूपमा सुन्न पाउँछ, मिन्स मेरो रेन्ज त म्यासिभ बढ्यो भने यति बेला रेडियो प्रेजेन्टर्सले आफ्नो इन्टायर थट प्रोसेसलाई रिचेन्ज गर्ने हो भनेर म अडियो प्रोभाइडर हो भन्ने हो भने globally the audio provider has gained a lot, a lot, precise specific भइसक्यो भने यति बेला त झन् नयाँ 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 आइरहेछ, नयाँ एक्सपेरिमेन्ट भइरहेछ। म पोडकास्ट मात्र भन्दै म त अझ इन्डियन रेडियो हेर्ने भने त they have gained a lot, still amazing audience भने हामी काहीँ न काहीँ मिस गरिरहेको छौँ।
अमेरिकाको पनि सेम छ, अमेरिकाको पनि सेम छ। मलाई एउटै मात्र के छ भने मलाई रेडियो देखेर धेरै माया लागेर पनि होला, भुइँचालोमा मात्र मैले रियलाइज गरेको होइन, कोभिडमा पनि रियलाइज गरेको हो कि जब भुइँचालोमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले सर, टिभी बन्द भयो, मान्छेसँग बत्ती नै थिएन, कसरी टिभी हेर्नु, इन्टरनेट बन्द भयो, इन्टरनेट कम्प्लिट कोल्याप्स भयो इन्टरनेटको एट वान पोइन्ट केही समयको लागि, केही पनि थिएन मान्छेसँग एक्सेप्ट रेडियो, ब्याट्रीले चल्थ्यो त्यो, मान्छेले जानकारी पायो रेडियोबाट। सो त्यसै कारण I think रेडियोको भूमिका हामी रहे पनि नरहे पनि, टेलिभिजन रहे पनि नरहे पनि, प्रिन्ट र रेडियो चाहिँ I believe जीवनभर र अर्को सयौँ वर्षमा चाहिँ रहन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्छ। तर हजुरले भनेको त्यो स्पट अन भयो। टेलिभिजनको हकले चाहिँ रिब्रान्ड हामी मात्र भन्न खोजे मैले, नेपाली मिडिया अथवा हुन्छ नि हाम्रो छिमेकी मुलुकहरू पनि हामीले हेर्दाखेरि टेलिभिजनलाई चाहिँ कतापट्टि चाहिँ अझ पिभट गर्न बाँकी छ, अझ स्पेस छ कि छैन कि हामी चाहिँ त्यो एउटा त्यो पोइन्ट अफ त्यो स्टेसनमा पुगिसकेका छौँ होइन, हुन्छ नि यो पोइन्टभन्दा माथि चाहिँ हामीले के बियोन्ड इनोभेसन गर्ने त भन्ने पोइन्टमा पुगिसकेका छौँ कि अझ इनोभेसन बाँकी छ जस्तो लाग्छ हजुरलाई?
जस्तो भिडियो भनौँ न, अघि मैले अडियो रेडियोसँग कनेक्ट गरेँ, भिडियो कनेक्ट गर्छु, राइट।
स्योर,
म लकिली मैले भर्खरै टिभीलाई रिहेर्दैछु अनि यो 1.5 महिना भयो मैले कान्तिपुर टिभी 1.5 मन्थ यति भयो होला।
45 दिन 50 दिन भयो। ओके,
सो यति बिचमा मैले अरू धेरै कुरा हामी कम्युनिकेट गर्दा गर्दा यति बिचमा हामीले आइपिएल ल्याएको छौँ, इन्डियन प्रिमियर लिग होइन, Indian Premier League in Kantipur Max. Indian Premier League नेपालमा हिजो पनि थियो, अस्ति पनि थियो, अस्ति पनि थियो। Till the date Indian Premier League started till today Indian Premier League थियो, राइट। आज जब हामीले इन्डियन प्रिमियर लिगलाई कान्तिपुर म्याक्समा लाइभ देखाइरहेको छौँ, मैले एउटा ठुलो अडियन्सले टिभी हेरिरहेको देखिरहेको छु, be it Tirsara or King Lounge, Soaltee or Dusit Princess or Ilam.
अरू धनगढी अरू Ilam कोही न कोही बसेर हेर्दैछ।
यङ मेरो छोरा जो चाहिँ 5 क्लासमा पढ्छ, 10 वर्षमा छ, उसले राजस्थान रोयल्सको कुरा गर्छ, विराट कोहलीको कुरा गर्छ। टु तराईको होल बेल्ट बिजनेस र इकोनोमी बुझेको मान्छे, कर्पोरेट होस् या युथ, हाम्रो नेपाल प्रिमियर लिग पछि हाउस होल्ड्स नेपाली गृहिणीहरू पनि क्रिकेटको कुरा गर्ने भइसके। र सडनली जब हामीले कान्तिपुर म्याक्समा आइपिएल देखायौँ, मेरो नेट टिभीको भ्युवरसिप 90-10को रेसियोमा छ भने म्याक्स हेर्ने 90% छ। जबकि त्यति बेला स्टार स्पोर्ट्सको 3टा अर्को प्लेटफर्ममा क्रिकेट आउँछ। नेक्स्ट, हामीले चाहिँ जहिले पनि आजकल टिभीको कुरा गर्दाखेरि हामी डिजिटल प्लेटफर्मको कुरा गर्छौँ, युट्युबको कुरा गर्छौँ, राइट? कहाँ छ त यो तिम्रो सोसल डिजिटल प्लेटफर्ममा कहाँ छ भनेर सबभन्दा पहिला क्वेसन गरिन्छ कुनै पनि प्रोग्रामको कुरा गर्दाखेरि। अहिले टिभीमा भ्युवरसिप कहाँबाट देखाउने भन्छ, अनि यति युट्युब भ्युवर्स कन्करेन्ट भ्युवर्सले हेऱ्यो भन्छ, राइट? मैले यो बेला के भन्छु भनेपछि no no, go to big screen, it's a family time, it's a friends time, where म मोबाइलमा बसेर हेर्दैन, म स्क्रिनमा बसेर हेर्छु। मेरो अगाडि ठुलो स्क्रिन हुन्छ जहाँ रमाइलो गर्दै म परिवारसँग गफ गर्दै स्क्रिनमा हेर्छु। It's a family time, TV watching. Mobile time त इन्डिभिजुअल हो नि, पर्सनलाइज हो नि त यो, राइट? भने मैले यसलाई कहाँ भन्न खोजेको भने स्पोर्ट्स कन्टेन्ट स्पेसली त्योमा पनि लाइभ कन्टेन्टको भ्युवरसिपमा केही पनि कमी छैन, झन् बढी छ हो। तर हामी जब रेगुलर कन्टेन्टको कुरा गर्छौँ टिभीमा, त्यति बेला डेफिनेटली हामी काहीँ न काहीँ विक भएको छौँ।
म सर यसमा इन्ट्रेस्टिङ कुरा है, पहिला म भ्युवरसिपको कुरा गर्दाखेरि होइन, हामी डेटामा चाहिँ किन पछाडि पऱ्यौँ हामी ओभरअल है? म रेडियो कतिजनाले सुनिरहेछ, टिभी कतिजनाले हेरिरहेछन् र पेपर कतिजनाले चाहिँ पढिरहेछन्, त्यो डेटा चाहिँ हामी भने इन जेनरल है, फेरि मैले कान्तिपुरलाई मात्र भनिनँ होइन, डिजिटलवालाहरू अलि साइड लागौँ होइन, असाइड राखौँ, लेगेसी मिडिया पुरानो मेन स्ट्रिम मिडियाले त्यो डेटा चाहिँ किन दिन सकेन अथवा हामीले त्यो डेटा चाहिँ पहिलादेखि नै किन दिनुपर्छ भनेर चाहिँ हामीले भनेनौँ, त्यसलाई हाइड चाहिँ किन गऱ्यौँ कि?
डेटा छ, आज पनि डेटा बजारमा नभएको चाहिँ होइन। यहाँ चाहिँ एसी नेल्सनको एउटा सर्वे रिपोर्ट आउँछ नेपालमा, त्यसमा चाहिँ भ्युवरसिप डेटा दिन्छ उनीहरूले, राइट? तर कसले किन्छ, सब्सक्राइब कसले गर्छ? एसी नेल्सनको अफिसै थियो नेपालमा, होइन, 2003 2009।
थाहा छ मलाई, उनीहरूले एक्स अमाउन्ट अफ मान्छेलाई फोन गरेर उनीहरूले डेटा क्याप्चर गर्थे, गएर सोध्थे, त्यो अनुसारको क्याप्चरिङ हुन्थ्यो।
अब भर्खरै मलाई लाग्छ 2 महिना 3 महिना अगाडिको घटनाक्रम हो, जहाँ चाहिँ नेपालमा टिआरपीको लागि अस्ति विज्ञापन बोर्डको सहकार्य, होइन, सेयरकास्ट, मिडिया फर्टिनिटी एजेन्सीको कम्बाइन एउटा टिआरपी भनौँ न, टेलिभिजन रेटिङ पोइन्टको एउटा स्याम्पल हामी इस्टाब्लिस गरिरहेको छौँ। बाई 2025 प्रोबब्ली हामी फर्स्टमा टिभी डेटा है, अहिले प्रिन्टको भन्दैन म अहिले चाहिँ, प्रिन्टको अझ अथेन्टिक डेटा आउन टाइम लाग्ला, तर टिभी डेटा चाहिँ आइसक्छ त्यो बाई 2025। त्यसपछिको सेकेन्ड फेजमा हामी बाई 2026 हामी प्रोबब्ली प्रिन्टको पनि हामीले यसलाई के भन्छौँ, एबिसी होइन, अडिट ब्युरो अफ सर्कुलेसन भन्छौँ को, यो चाहिँ काहीँले हामीले चाहिँ यसको स्किल र नलेज ट्रान्सफर हामी इन्डियाबाट गर्दैछौँ। हामी भने मैले कान्तिपुरलाई भन्न खोजेको होइन, एउटा कुनै सेटअप सिस्टम हामी अपरेट गरिरहेको छौँ, किनभने डेटा अब्सेन्सले हामीलाई हर्ट गरिरहेको छ एकदम स्ट्रङली।
यसलाई मिडिया हाउसेस चलाउने व्यापारीहरूलाई पनि यसले हर्ट गरिरहेको होला, एड एजेन्सी चलाउने व्यापारीहरूलाई पनि कतै न कतै, व्यापारी त हो, व्यापारीहरूलाई पनि यसले हर्ट गरिरहेको होला, र लास्टमा जुन बिजनेस हाउसेसहरूले व्यापार दिन्छन् त्यो बिजनेस हाउसेसलाई पनि ट्रान्सपेरेन्ट नभए हो कि होइन? त्यसैले उनीहरू चाहिँ डिजिटलतिर धेरै पिभट गर्न खोजिरहेको हो कि एटलिस्ट उतातिर चाहिँ धेरै डेटा देखिन्छ कि, अथवा यतातिर चाहिँ हाम्रो चाहिँ डिरेक्टली गएर चाहिँ हामीले के अरे रिटेन्सन पाउँछौँ कि, यतातिरबाट चाहिँ हामीले डिरेक्टली के अरे सोर्स पाउँछौँ जहाँबाट चाहिँ हाम्रो चाहिँ सेल्स हुन्छ भन्ने हिसाबले सोचे हो कि?
हामी 2019मा जब कोभिड भयो त्यति बेला नोट पैसा कागजको नोटबाट पनि कोभिड ट्रान्सफर हुन्छ भनियो। त्यति बिचमा पेपर त फिजिकल थियो, पेपर पनि त कागज हो, त्यहाँबाटै ट्रान्सफर हुन्छ भन्यो। त्यो भएपछि मान्छेले एक टाइममा पेपरलाई डिक्लाइन छोडे होइन, अलिकता डिक्लाइन गर्यो। डिक्लाइन गर्ने क्रममा हाम्रो जुन पब्लिसर्सहरू हुनुहुन्छ सबैले एउटा थिन लाइन के देख्यो भने डिक्लाइन त भयो तर मेरो एड रेट त घटेको छैन, प्रिन्ट घटेर के फरक पर्छ, राइट? सो मैले के देखेँ भने त्यसले गर्दा एउटा जुन अडियन्स पर्सेप्सन्स थियो त्यति बेलादेखि त्यहाँबाट हर्ट गर्न सुरु भएको हो।
म यसरी it doesn't make sense to me personally होइन, कि कुनै टिभी च्यानलले आफ्नो युट्युब च्यानलको डेटा देखाएर चाहिँ बजारमा गएर चाहिँ हाम्रो युट्युब च्यानलमा यति नम्बर छ, हामीलाई चाहिँ यति चाहिँ हाम्रो चाहिँ एटलिस्ट एडभर्टिजमेन्टको रेट हुनुपर्छ भनेको, that doesn't make sense to me at all Mahesh sir, I'm sorry to say. त्यो चाहिँ मलाई त्यो त्यसपछि त मैले कसरी थाहा पाउने कि को नम्बर 1मा छ, को नम्बर 2मा छ, को नम्बर 3मा छ?
यहाँ
कि बजारमा गएर एउटा ब्यानर राखेको हिसाबले चाहिँ पत्याउने कि हामी सबसे धेरै हेरेको र हामी नम्बर 1, हामी नम्बर 5 भनेर? त्यो चाहिँ टिभी मात्र भने होइन, मैले समग्र रूपमा चाहिँ अझ ट्रान्सपेरेन्ट हुनुपर्ने होइन र हामी
होइन, मैले त्यही भने बाई 2025 हामी टिआरपी दिन सक्छौँ, टिआरपीले टेलिभिजन रेटिङ पोइन्ट दिन्छ होइन।
टिभी आउँछ।
बाई 2025 26 मिडमा मलाई लाग्छ हामी एबिसी गर्छौँ होला, अडिट ब्युरो अफ सर्कुलेसन हामीको फर्मेट नेपालमा इस्टाब्लिस गर्छौँ होला। अब यति बेला मैले कान्तिपुरको डेटा त दिएँ होइन, तर मसँगै मेरो साथीहरूले पनि दिनु पऱ्यो, सो जेनेरिक डेटा आयो होइन, नत्र मेरो डेटा मात्र मैले पुट गर्दाखेरि अरूको डेटा एउटा आउँदाखेरि फेक डेटा आउँछ, यसले जस्टिफाई एकअर्कालाई गर्न खोज्दैन। सो मैले आफूले भन्दा पनि थर्ड पार्टीले एक्रिडेट गरेको डेटा जुन अघि मैले पनि टिआरपी र एबिसी यो हामी 25 26मा गरिसकेका हुन्छौँ।
महेश सर, हाम्रो मार्केट कसरी चल्छ? यो मैले किन जोडेँ भन्दाखेरि अस्ति एकजना ठुलो बिजनेस हाउसको एकजना होइन बिजनेस लिडरसँग बसेर यतिकै क्याजुअली हामी कुरा गर्दै थियौँ। सन्जय, रिलेसनसिपले चल्ने त हो नि, हामी सानो छ नि हाम्रो मार्केट, सबै रिलेसनसिप त हो भनेर उहाँले भनिसकेपछि म मुसु मुसु हाँसिरहेको थिएँ। त्यो त एकदम सही हो। हाम्रोमा रिलेसनसिप र नेटवर्क त्यसलाई सबसे अब्बल राख्ने, सबसे माथि त्यही कुरालाई राख्ने
यदि रिलेसनसिपले हाम्रो प्रडक्ट चल्थ्यो भने बाह्रसिङ्गे मलाई खानलाई रवि केसी दाईले बाह्रसिङ्गे खाऊ भनेर मैले खाएको कि कोको कोलाको एटलान्टाले मलाई कोक खाऊ भनेको, या धाराको तेलले त्यो धारा म कुमुद दुगडलाई चिन्छु भनेर खाएको हो कि होइन, या एलजीको टिभी स्क्रिन विनोद चौधरीजीको हो, मेरो त एकदम मैले रेस्पेक्ट गर्ने मान्छे हो उहाँको किनेको होइन होइन, त्यति बेला फेरि शेखरजी रिसाउनुहुन्छ होला, स्यामसुङ त्यो हो, प्रणय मेरो साथी हो स्यामसुङको, उसको मोबाइल मैले किन्ने कि भने कन्ज्युमरको आफ्नो चोइस हुन्छ, कन्ज्युमरले आफूले डिसिजन गर्छ। यस नेटवर्कको काम कहाँ आउँछ भने डिस्ट्रिब्युसनमा, राइट? किनभने डिस्ट्रिब्युसनमा क्रेडिटको कुरा होला, अर्को क्रेडिबिलिटीको कुरा होला।
हो नि।
भने यति बेला म के भन्छु भने डिस्ट्रिब्युसन नेटवर्कमा बल्ल यो कुराले रोल प्ले गर्छ। एकछिन इमेजिन गरौँ, चौधरी ग्रुपको विनोद चौधरीजीको यो कुनै नयाँ प्रडक्ट बजारमा आयो हो, एउटा डिस्ट्रिब्युटरले पहिला नै बुझिसक्छ कि यो त विनोद चौधरीजीको हो, भर्सेस एउटा कुनै सिमिलर प्रडक्ट महेश सुवारले लन्च गर्यो, ए को हो महेश सुवार, चिनेन उसले त, ए यो ए ग्रुप हो भनेर, को हो ग्रुप फेरि चिनेन होइन, न बायरले चिन्यो न डिस्ट्रिब्युटरले चिन्यो न डिलरले चिन्यो। वेयर एज सिजीको हो, जस्ट त्यो सिजी पनि पर्दैन, लोगो मात्र सिजी देख्यो उसले, ए यो त चौधरी, काहीँ न काहीँ काइन्ड अफ रेस्पेक्ट आयो। त्यो ब्रान्ड हो कि बनेको over a period, over a age, होइन। त्यसमा नेटवर्कको पनि ठुलो रोल सुरुमा भइसक्यो, हिस्टोरिकल्ली गरिसक्यो, होइन। आज गोर्खा ब्रुअरीलाई कार्ल्सबर्ग देखाउनलाई कसैले केही गर्नै पर्दैन, कार्ल्सबर्गले आफ्नो मार्केट बनाइसक्यो। The time त्यो प्रडक्टमा क्वालिटी छ त्यति बेला हो। अब नयाँ प्रडक्ट जब लन्च हुन्छ यति बेला त्यो नेटवर्कले मात्र काम गर्नै सक्दैन। There are plenty of other factors जसलाई कन्सिडर गऱ्यो भने बल्ल हुन्छ। र हाम्रो जस्तो कन्टेक्स्टमा मलाई लाग्छ अघि एउटा मैले वर्ड युज गरेको छु, हामी चाहिँ पुल र पुसको बिचमा हराएको छौँ भनेर हो।
हामी क्याजुअली कुरा गर्दै त्यतिखेर
आज रामदेव महाराज कुनै बेला दुईटा रामदेवको पहिलो र दोस्रो लाइभ के भन्छ योगा सेसनमा म पनि गएको थिएँ भृकुटी मण्डपमा, जुन बेला रामदेव महाराजलाई हाउस अरेस्ट गरेको थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो कि बाबुराम, सरी म त्यहाँ कन्फ्युज भएँ, भने त्यति बेलाको टाइम थियो भने त्यो एउटा मास फलोवर बेस भएको रामदेव महाराज, होइन। अर्कोतिर चिनी र पानी र कार्बन हालेको कोको कोला, दुईटा डिस्टिङ्क्ट प्रडक्ट, एउटा आयुर्वेदिक योगबाट रचित, होइन, रामदेव महाराजको आफ्नो फलोवर्सहरूको मास नेटवर्क भएको ठाउँ को प्रडक्ट, अर्को कोको कोला, दुवै चिज आज तकमा या कुनै पनि प्लेटफर्ममा, अहिले इन्डियाको कुनै पनि च्यानल हेर्नुहोस्, प्लेटफर्म हेर्नुहोस्, आयुर्वेदिक भन्दै रामदेव आफै उम्मिनुहुन्छ, आफै त्यसको उहाँ जब उहाँ नै हो म्यानुफ्याक्चरर, तर उहाँ नै उम्मिदिनुहुन्छ एज अ ब्रान्ड हेडको रूपमा, ब्रान्ड प्रमोसन कनेक्ट गर्नको लागि ब्रान्ड एम्बेसडर बन्नुहुन्छ, घिउको पनि बन्नुहुन्छ, होइन, एलोभेरा जेलको बन्नुहुन्छ, होइन।
एलोभेरा जेलको पनि सबै सबै सबै
त्यसपछि उहाँ आए दिन कुनै न कुनै एक्टिभिटी गर्नुहुन्छ जो चाहिँ न्युजको कन्टेन्ट भन्छ, दौडेर हुन्छ कि घोडा चढेर हुन्छ कि योग गरेर हुन्छ कि, राइट। त्यो सबै गर्दा उहाँको एउटा ठुलो ग्लोबल नेटवर्क बेस छ। मै आफूले पनि अनुलोम विलोम भ्रामरी भन्ने कुरा रामदेव हेरेर थाहा पाएको हो। र यतातिर चिनी पानी हालेको कोको कोला, दुवैजनाले इरेस्पेक्टिभ आफ्नो प्रेजेन्स मेन्टेन गर्नको लागि 365 प्लेटफर्म प्रमोसन गर्छन्। भन्न खोजेको सोसल मिडिया, किन उसलाई यङ्स्टर्स आयो हो, त्यसपछि टेलिभिजन, त्यसपछि रेडियो, त्यसपछि प्रिन्ट, र त्यति मात्र होइन, त्यसपछि हामी ओटिटी, त्यसपछि हामीले के भन्छ होर्डिङ बोर्ड्स, होइन, त्यसपछि cinema halls, any platform you think of, होइन, जहाँ कन्ज्युमर जान्छ त्यो ठाउँमा उहाँ प्रेजेन्स हुन चाहनुहुन्छ।
सिनेमा सबै सब।
अब जब कन्ज्युमरले त्यो रिपिटेडली देख्छ, उसले गएर काउन्टरमा चाहिएको येलो बोरा चाहियो भन्दा उसले रामदेवको येलो बोरा भनोस् न, उहाँको आफ्नो आउटलेट त छ त, डेडिकेटेड एक्सक्लुसिभ आउटलेट छ, तर अर्को आउटलेटमा पनि सोध्नु पऱ्यो, भाटभटेनी नै गएर सोध्नु परेन। कोको कोला खान मन लागेको बेलामा कोको कोला पाएन भने त उसले पेप्सी खान्छ नि त। सो उसले पुल स्ट्राटेजी, यसलाई के भन्छ, पुल स्ट्राटेजी भनेको टप अफ the कन्ज्युमरको माइन्डमा बस्नु पर्यो। जब उसले सोध्छ मलाई प्लेनमा चढेर पोखरा जानु छ, टपमा के आयो? बुद्ध, यति, श्री, राइट? मैले बुद्ध पाएन, म बुद्धै कुरेर बस्छु त कुर्दैन, यति लिन्छु, यति पाएन श्री लिन्छु, जानु पो मेरो इन्ट्रेस्ट हो पहिलो। Then यो तिनवटा लाइन बस्यो भने who lose the current market, कसले लुज गर्यो? इमिडिएट सेल्स लुज गर्यो, बुद्धले गर्यो। कोक पाएको थिएन, कोकले लुज गर्यो, पेप्सी खायो त्यसले, पेप्सी पनि पाएन, पानी खायो, पानी पनि पाएन, उसले त रियल जुस खाइदियो। भन्न खोजेको त्यो सेल्स एट the पोइन्टमा लुज गर्यो, तर top of the mind recall गराउनलाई त्यो पसले कहाँ या आउटलेटमा गएर माग्नलाई त्यो पुल स्ट्राटेजीले काम गर्यो। तर यो मैले कोक रामदेवको कुरा गरेँ, तर हाम्रो मार्केट कस्तो हो त? हाम्रो चाहिँ ठिक रिभर्स हो। हामी चाहिँ पुल होइन पुस स्ट्राटेजीलाई एडप्ट गर्छौँ र हामी के गर्छौँ भने ट्रेडर्सलाई प्रमोट गर्छौँ। र ट्रेडर्समा के भन्छौँ भने तिमी मसँग 10वटा कार्टुन लिँदा फेरि 2 फ्री ल्याउ न, सो तिम्रो प्राइस डिक्लाइन गर्छ। अनि त्यो ट्रेडर्सलाई पनि राम्रो लाग्छ, दुईटामा दुई, 10मा 2 फ्री पायो भने उसले चलाइदिन्छ।
हजुरले एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन गर्नुभयो, म मिडियामै स्टिक गर्छु यसमा होइन। एउटा समय थियो जब यो पवनले भने मलाई होइन, so at least I can quote Pawan on this होइन।
अथेन्टिसिटीको लागि त कुर्छ नि त मान्छेले भनेर मलाई जमानामा भनेको कुरा हो यो होइन, जमानामा भनेको कुरा हो होइन। आजको समाज फ्ल्यास न्युजको समाज छ। कतिजना साथीहरूको आफ्नो बिजनेस चलिरहेछ फ्ल्यास न्युजले गर्दा होइन। त्यसलाई पनि गलत भन्न मिलेन फेरि, उनीहरूले त्यसमा के भन्छ गोल्ड स्ट्यान्डर्ड पाइसक्नु भएको छ, उनीहरूलाई त्यो आइसकेको छ कसरी गर्ने भनेर होइन। चुक्नुहुन्छ होला त्यो आफ्नो ठाउँमा छ होइन, कति ठाउँमा उनीहरू पनि चुक्नुहुन्छ होला होइन। फ्ल्यास न्युजको जमाना छ Mahesh sir, do you feel like that कि मान्छेलाई इन्स्टेन्ट न्युज चाहिएको छ, मान्छेसँग टाइम स्प्यानै छैन होइन। मान्छेले त्यो भनौँ न एउटा एकजना साथीले चाहिँ तिन चारजनालाई फोन गरेर चाहिँ यो सही हो कि गलत हो, यो नम्बर मिलाएछ कि छैन, एकजना हो कि दुईजना हो, कुर्न उहाँले 10 मिनट लाइन्जेलसम्ममा त्यहाँ अरू कसैले गएर चाहिँ हालिदिइसक्छ news. I'll give you example. सबसे चित्त दुखाइको दिन हो यो मेरो होइन, यो भनौँ न यो लगभग म 40 पुग्न आँटेँ, 3 वर्ष बाँकी छ होइन। एउटा जहाज खस्यो, त्यो जहाज खसिसकेपछि त्यो जहाज कुन हो पनि कसैले अथेन्टिकेट गरेन, हालिदियो चार पाँचजनाले गएर डाङडुङ लगाएर। हामी यहीँ बसेर लाइभ गर्दैथ्यौँ, हामीले बसेर हेऱ्यौँ, चारवटा न्युज खोल्दाखेरि चारवटा डिफ्रेन्ट जहाजको नाम थियो। Can you believe मेरो हालत के भयो होला? त्यसमध्ये एउटा जहाज प्रब्लम मेरै साथीले चलाएको होला होइन। भनिसकेपछि आजको दिनमा त्यो फ्ल्यास न्युज हाल्ने होडबाजीमा र त्यो फ्ल्यास न्युजमा गएर चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने, मार्केटिङ पनि त्यसैमा गर्ने, सबै त्यो गर्नेलाई त्यो साथीहरूलाई चाहिँ के भन्नु मन छ हजुरलाई? र हजुरलाई चाहिँ एज अ मार्केटियर हजुरको पर्सपेक्टिभ चाहिँ यसमा के छ? समाज त्यो पनि त छ नि त समाज
होइन, समाजमा हरेक किसिमको अडियन्स हुन्छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ।
होइन?
सो म कसलाई टार्गेट गर्छु, मेरो टार्गेट को हो त, who do I want to cater, होइन? यति बेला एउटा जहाज खस्यो, जहाज खस्यो भन्ने पहिलो न्युज होला होइन, ब्रेक भइसक्यो, लोकेसन सेकेन्ड होला होइन, त्यसपछि क्याजुअलिटिजको कुरा होला। क्याजुअलिटी ब्रेक भइसक्यो, एकछिनमा क्याजुअलिटीमा स्टक ट्रेड गर्न लाग्यो, तलमाथि के भयो भनेर, राइट? हामी कहाँ छौँ भने कान्तिपुरको कुराबाट सोद्धाखेरि हामी के भन्छौँ भने हाम्रो डेटा रिलायबल र अथेन्टिक हुनु पर्यो, ट्रस्टवर्दी, तिनवटाको कम्बिनेसन हामी हो। हामी लेट हुन सक्छौँ तर हाम्रो डेटामा चेन्ज आउन सक्दैन, हामीले भनेको नम्बर फरक हुनु भएन। त्यसैले अघि कसैले फ्ल्यास न्युज त हेऱ्यो, अब यसलाई अथेन्टिकेट गर्नु पर्यो, हो कि होइन यो नम्बर, यो एयरलाइन्स हो कि होइन भनेपछि उसले ई कान्तिपुर खोल्छ या कान्तिपुर टिभी खोल्छ। हामी लेट छौँ, अघिको स्पिडमा म गइरहेको छैन, तर यो स्पिड मेरो स्लो हुँदा पनि मलाई डर चाहिँ छैन। डेफिनेटली म एउटा कुरा रिलायबल के गर्न चाहन्छु भने कि हामीले लेखेको त्यो समाचार चाहिँ प्योर, अथेन्टिक र ट्रस्टवर्दी हुनु पर्यो, त्यसमा चाहिँ भेरिएसन आउनु भएन। मैले अघि भर्खरै 10 जना लेखेँ, लास्टमा 4 जना लेखिदिएँ र त्यो फ्ल्यास न्युज गर्ने मिडियालाई मान्छेले माफी पनि गर्छ नेपालमा, मलाई चाहिँ गर्दैन। किन? म कान्तिपुर हो, कान्तिपुर कान्ट बी रङ, त्यो हामीले बिल्डअप गरेको पर्सेप्सन छ।
सो यसैमा जोडौँ मैले होइन, गुडविलको म्याटर कतिको गर्दो रहेछ होइन। आजको दिनमा मिडिया हाउसमा सबसे गुडविल पाएको मिडिया हाउस भनेको कान्तिपुर हो। मैले मेरो एकजना टिम मेम्बरलाई भन्दै थिएँ, मैले 13 वर्ष कान्तिपुरलाई दिएको छु, त्यो कान्तिपुरले मलाई धेरै थोक सिकाएको छ, म आज जहाँ छु अभियसली सबैलाई थाहा भएको कुरा हो। प्लस एउटा कुरा कान्तिपुरले इन्डाइरेक्टली के भन्छ भन्दाखेरि यो हरेक कान्तिपुरमा कसैले एकै दिन किन काम नगरे किन नहोस्, तिमी अब्बल हो, you are the best of the best, सिक्न नछोड्नु तर you are best of the best, that's why you are at Kantipur. त्यो कान्तिपुरले अटोमेटिकली हरेक जो व्यक्तिले कान्तिपुरमा एक दिन बिताएको होस् या त 20 वर्ष बिताएको होस्, सबैको भनाइ मोस्ट प्रोबब्ली यही मेरै धारमा हुन्छ यो होइन। सो त्यो गुडविल कमाएर त हामीले पनि त त्यो भन्न सक्यो नि त होइन त महेश सर। त्यो बनाउनलाई एउटा ब्रान्डलाई जति समय लाग्छ नि होइन, मैले अलिकति हजुर के अरे एनएमएको प्रेसिडेन्ट भएर पनि यो जोड्न खोजेँ होइन। कोही साथीले एउटा बिजनेस स्टार्ट गर्दैछ, त्यो बिजनेसमा 30 वर्ष 40 वर्ष 50 वर्षसम्म त्यो बिजनेस बनाउँछु भनेर कसैले सोचेको छ भने, जुन मोस्ट प्रब्लली आजको दिनमा कमैले सोध्छन् होइन, त्यो लाँदाखेरि what are the steps that that person needs to think about के कान्तिपुरको इक्जाम्पल दिँदै के?
जस्तो भर्खरै हामीले अघिदेखि यही कुरालाई कुरा गऱ्यौँ, अथेन्टिकेट र रिलायबिलिटी होइन, यो ओभरनाइट त आउनै सक्दैन। फर्स्ट अफ अल ओभरनाइट हुनै सक्दैन। सो जब ओभरनाइट हुन सक्दैन भने यो कन्सिस्टेन्सीले रोल प्ले गर्यो होइन। जस्तो आज हामीले जब यो इन्टायर मिडिया फर्टिनिटीमा जब चाहिँ फेक न्युज भनेर एउटा ठुलो बजारभरि यसको हल्ला भइरहेको बेलामा आज पनि सानसानो घटना हुँदाखेरि कान्तिपुरलाई क्रस गरिन्छ एकदम स्ट्रङली र कान्तिपुर चुक्यो, त्यो ठाउँमा मिस्टेक गर्यो, इरर भयो भने एकदम भाइलेन्टली त्यसलाई रिस्पोन्स गर्छ। किन भन्दाखेरि कान्तिपुरले पछिल्लो 30 वर्षमा कमाएको भनेको ट्रस्टवर्दिनेस, उसको रिलायबिलिटी होइन, र कान्तिपुर गलत हुन सक्दैन भन्ने त्यो पनि सानो सानो जनमानसमा भन्नु खोजेको हरेक तब्काका मान्छेहरूले त्यो कान्तिपुरलाई दिएको छ र त्यसको लागि कान्तिपुरले अहिलेसम्म काम गरिरहेको छ। त्यो बनाउनलाई हामीले हाम्रो रिपोर्टर साथीहरू होला, हाम्रा रिजनलका पत्रकार मित्रहरू होला, जसलाई हामीले ट्रेन्ड मात्र गरेनौँ कि धेरै कुरामा। अर्को कान्तिपुरमा एउटा वातावरण के छ जहाँ चाहिँ तपाईँ काम गर्नुहुन्छ, तपाईँ आफूलाई पनि अडिट गर्नुहुन्छ, सेल्फ अडिट। त्यो कुनै माथिबाट स्ट्रङ अडिट होइन कि self audit. You want to compete with yourself for better you, for better outcome. जसले के दिइदिन्छ त्यो मान्छेलाई आफैलाई नै खार्नलाई निखार्नलाई के गर्छ, सहयोग गर्छ, त्यो वातावरण क्रिएट गरिदिन्छ। त्यो भएपछि उसले बेस्ट टु बेस्ट जेनेरेट गरेर दिन्छ र त्यो इन्डिभिजुअल गरेको आउटकम कान्तिपुरको आउटकम बन्दछ कि। कान्तिपुर आफैले त केही पनि गर्दैन, त्यो त संस्था हो नि, ऊ त फिजिकल्ली केही पनि होइन नि। त्यहाँ भएको इन्टायर ह्युमन रिसोर्स जो चाहिँ फ्रन्ट इन्डमा काम गर्छ, राइट, ले कान्तिपुरलाई कान्तिपुर बन्न मद्दत गरेको छ। म्यानेजमेन्टको पछाडि बस्छ र के भन्छ, तपाईँ तपाईँको बेस्ट दिनुहोस्, that's it. जब मलाई कसैले भन्छ you do your best, म तिम्रो पछाडि छु, that's it. यति भनिसकेपछि त मैले मेरो काम गरिसकेँ नि, कसलाई राम्रो हुन मन लाग्दैन र उसले आफ्नो ब्रान्ड मेरो छातीमा र मेरो ढाडमा दिइसक्यो, ल है this is Kantipur's guy, खतम। त्यसो त्यो मान्छेले आफै काम गरिसकेको हुन्छ। This is our philosophy.
So आजको दिनमा एउटा इन्डिभिजुअल दुई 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 धारमा म लान्छु यसलाई होइन, थोरै होइन, and if you want to take a break let me know है। एउटा इन्डिभिजुअल ब्रान्डको एउटा होडबाजी छ अहिले, म इन्डिभिजुअल ब्रान्ड भन्छु भनेर यो कुनै भोलिको दिनको सांसद हुन सक्लान् होइन, मोस्ट प्रोबब्ली यहाँ कतिजना साथीहरूलाई त अहिले अब सांसद बन्ने होडबाजी चलिरहेछ अहिले होइन, ए टिकट पाउँछु कि के अरे समानुपातिकमा जान्छु भन्ने पनि कतिजना यहाँ लाइनमा बसिरहेको होलान्, कतारमा कतिजना साथीहरू होइन। कतिजना साथीहरूलाई होइन म कन्टेन्ट क्रिएटर बनेर चाहिँ म यतातिर लाग्छु भन्ने होला, कसैलाई म बिजनेसमा चाहिँ केही न केही गर्छु भनेर चाहिँ इन्डिभिजुअल ब्रान्ड बन्छु भनेर अगाडि बढ्ने होला होइन। त्यो साथीहरूलाई चाहिँ what tips do you personally have individual व्यक्तिलाई? चुनाव लड्न हुन सक्ला, बिजनेस बनाउन हुन सक्ला, इक्जाम्पल्स मात्र यो दिएको होइन, अथवा म केही क्रिएट गर्छु आफूले आफूलाई नै काम गर्छु भन्ने साथीहरूको इक्जाम्पल्स यिनीहरू तिनवटा मात्र भयो, एक्सेट्रा एक्सेट्रा।
होइन, मैले भने नि भर्खर हामीले कन्टेन्ट क्रिएटर्स या ऊ पोलिटिक्समा जान चाहन्छ, सबभन्दा पहिला त्यो तिनटै लाइनमा त्यो पर्सनालिटीको पर्सनको पर्सनल ब्रान्ड छ कि पर्सन पनि त हो नि, पर्सनसँगै उसले कम्पनी पनि क्रिएट गर्न सक्छ होइन। Amitabh Bachchan is a brand, Sanjay Gupta is a brand होइन। त्यो ब्रान्ड बन्नलाई ओभरनाइट त बनाए होइन नि त। आजको त्यो लेगेसी क्रिएट गर्नलाई the struggle, the uniqueness, out of box thought process, त्यो रिस्क टेकिङ क्यापेसिटीको कम्बिनेसन हो कि, एन्ड बिफोर टाइम सोच्ने सक्ने, प्लस एकदम smooth communication skill, means to communicate very clearly with the audience. Audience भने कन्ज्युमर पनि हो, त्यहाँ प्रडक्टले कम्युनिकेसन गरिरहेको छ या सर्भिसले कम्युनिकेसन गरिरहेको छ। पोलिटिकल लिडर्स हो भने भोटर्सकोलाई आफ्नो एजेन्डा, मिसन, भिजन क्लियरली दिन सक्नु पऱ्यो।
भोटर
इन्डिभिजुअल ब्रान्ड बनाउन चाहन्छ भने क्लियर लाइनअप हुनु पऱ्यो, what he wants to achieve, कहिलेसम्म कहाँ, राइट, उसको मिसन भिजन क्लियर हुनु पऱ्यो भनेको चाहिँ। तर त्यो सँगसँगै त्यो कन्सिस्टेन्सी कि उसले साँच्चै नै त्यो टाइम फ्रेम उसले डेडिकेट गरेर दिन सक्छ त, या just top of the mind उसले भन्यो भुल्यो गयो। भनेको यो गेम भनेको लामो पिरियड लाग्छ, यसमा मेरो फिजिकल, मेन्टल एन्ड फिनान्सियल तिनटै एङ्गेज हुन्छ। त्यो सेक्रिफाइस गर्नलाई म रेडी छु। आउटकम कहिले आउँछ थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन।
यति गर्न सक्ने माइन्डसेट, त्यो स्ट्रङ हेड क्लियर भयो भने भइसक्छ, not like startups.
यसको म डिफ्रेन्ट कन्भर्सेसन डिफ्रेन्ट डेमा राख्छु, यसको अर्कै पुल हुन्छ होइन। एनएमएको साइडबाट अस्ति एआई कन्फरेन्स गऱ्यौँ हामीले होइन, छोटकरीमा भन्नु त थियो। अनि नेक्स्ट कन्फरेन्स के आउँदैछ?
एनएमएले एआई इन मार्केटिङ गर्यो। म पनि एकदमै इम्प्रेस र ह्याप्पी भएँ कि मैले पनि एआई टुल्सको बारेमा प्रपरली बुझ्न पाएँ। पहिला AI used to be a buzzword, but lately AI is a lifestyle, होइन, नो मोर अ बजवर्ड जस्तो लाग्छ। हामी कोही न कोहीले आर्टिफिसियल इन्टेलिजेन्स चलाउँछौँ and it's not there to go के, it is there to support you, it is there to help you. The way digital social media better use गर्न सक्छौँ होइन, मासमा जान सक्छौँ, क्विक डिसिजन गर्न सक्छौँ त्यसलाई युज गरेर भने बेटर एनालाइटिक्स आउँछ होइन। अब यो सबै चिज बेटर आउने बेलामा हामीले त्यसलाई के कसरी मार्केटिङभित्र इनबिल्ड गर्न सक्छौँ भन्ने कुरा गऱ्यौँ। मलाई कस्तो लाग्छ भने हामीले at one point of time seriously भन्यो भने नेपाल नै मार्केटिङ गरेको छैनौँ कि जस्तो लाग्छ। हामी प्रडक्टको कुरा, सर्भिसेसको कुरा गर्छौँ होइन। र नाउ यदि एआईलाई इनबिल्ड गरेर सोच्ने हो भने नेपालको मार्केटिङलाई, नेपाल एज अ कन्ट्री मार्केटिङको कुरा गर्ने हो भने पनि I feel like long way to go, long way to. And then as a Nepalese marketing एसोसिएसनबाट सोद्धाखेरि त हामी त्यो टिपको आइसबर्गको सानो स्टिल टिपमा छौँ कि we haven't seen the entire universe of marketing र जसको युज, प्रपर युज हामीले हाम्रो देशमा स्टिल गर्न सकेको छैनौँ।
सगरमाथा संवाद हुँदैछ छिटै होइन, I don't know हजुर कतिको इन्भल्भ हुनुहुन्छ यसमा होइन। मैले अलिकति अलिकति नजिकैबाट हेर्न खोजिरहेको छु सगरमाथा संवादलाई कि सगरमाथा संवाद जस्तै आजको दिनमा प्रधानमन्त्री बिमस्टेकको लागि जानुभएको छ क्यारे थाइल्यान्डमा होइन, मोस्ट प्रब्ली 2-3 दिनमा मोदीसँग, प्रधानमन्त्री मोदीसँग पनि भेटघाट हुन्छ होला। सगरमाथा संवादमा हामीले विदेशका लिडर्सहरूलाई यो के भर्खरको हो यो हेर त, ए भर्खरको न्युज के छ, 8 समझदारी पत्रमा हस्ताक्षर भएछ होइन त। पिएमले भेट्ने कुरा छ क्यारे, एकपल्ट फेरि रिफ्रेस गरेर त कान्तिपुरको मेन पेज यो कडा छ यो होइन, त्यही कान्तिपुरमा माथि थिएछ न, हो त्यसमा थिएछ। वाह के छ, के नयाँ छ फेरि अर्को आन्दोलन के हो यो फेरि होइन। एनिवेज लङ स्टोरी सर्ट, पिएमले जुम इन गर्दा हो यहाँ छ होइन त, सगरमाथा संवादलाई बोलाउनु भएको छ जस्तो लाग्यो मलाई। ओके होइन, सो एक हिसाबले भन्दा यसरी चाहिँ अझ कार्यक्रमहरू भयो भने down the road this is such a global पर्सपेक्टिभले हेर्ने हो भने त अरू देशका प्रधानमन्त्रीहरू अथवा त्यो लेभलको लिडर्सहरू नेपाल आउनु भनेको त फ्यान्टास्टिक हो नि। यसमा नेपाली अर्गनाइजेसन्सहरूले पनि I'm sure धेरै धेरै रोल प्ले गर्न सकिन्छ होला होइन। क्रस बोर्डर पनि हुन्छ होला धेरै, किनभने अस्ति हजुरले एनएमएको कार्यक्रममा मोरक्कोबाट साथी बोलाउनु भयो, thanks to you म प्रब्ली नेक्स्ट इयर मोरक्को जान्छु होइन।
Wow.
हामी हजुरलाई थाहा छैन यो कस्तो इन्ट्रेस्टिङ कुरा के भयो भने नि महेश सर, मोरक्कोमा पडकास्टहरू छैन रहेछ होइन।
Oh, really? Okay.
अनि उहाँले चाहिँ जो साथी आउनुभएको थियो सनाजी र म बसेर कन्भर्सेसन गऱ्यौँ लगभग 20-25 मिनट।
Sana.
उहाँले मलाई यो पडकास्ट कसरी गर्ने भनेर सोध्नुभयो। मैले उहाँलाई 20 मिनटमा 20-25 मिनटमा उहाँलाई खर्र होइन इन्डिभिजुअल ब्रान्डको हिसाबले यसरी गर्न सकिन्छ भनेर भनेपछि उहाँले पोस्टै हालेर लिङ्कडिनमा र उहाँको सोसियल मिडियामा सञ्जयले मलाई 20 मिनटमा चाहिँ यो सबै चाहिँ बुझाएको भनेर भनिसकेपछि मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो। So most probably next time Africa जाँदाखेरि मोरक्को गयो भने मेबी त्यता केही न केही गर्ने केही न केही प्लानिङ होला। So thanks to you, thanks to NMA.
Thank you. Thank you.
So यसै कारण यस्तै खाले क्रस बोर्डर चाहिँ हामीले भनौँ न Sagarmatha Samvad could be an example.
Yeah. मैले सगरमाथा संवाद भन्न हात मलाई एउटा ट्यागलाइन आयो कि guardian of world, guardian of the world होइन, त्यो मुभी छ नि guardian of the universe.
Very good. Nepal to invite 160 to 200 foreign delegates including Modi to Sagarmatha Samvad. यो मिल्यो भने यो त विन विन हुन्छ होला।
Yeah हो। So as a guardian of a world, मैले किन गार्डियन अफ the world भने सगरमाथा संवाद भन्नलाईमा ट्यागलाइन युज गरेँ कि मैले, this is marketing right? Why, किन भन्ने कुराबाट क्वेसन हुने भने त आज काठमाडौँ हामी बाहिर जब कुनै पनि ठाउँबाट हेर्छौँ, काठमाडौँभित्र हेऱ्यो भने कुनै पनि बिल्डिङबाट एकदम हेजी छ होइन, धुलो जस्तो देखिरहेछ। यो पछिल्लो एक हप्ता तुवालो छ हो।
बर्बादै भएछ। आज नम्बर 1मा छौँ हामी, सबसे पल्युटेड।
सो अब can you imagine एक हप्तामा पल्युसनको ग्रोथ यसरी कसरी भयो? के भयो? नेपालमा गाडी बढी गुडे, तराईमा नेपालको फाँट यति ठुलो छ कि आगो बाल्नु बालियो, जङ्गल यति धेरै थिए, एमाजोन जस्तो नष्ट भएछ, त्यसको पल्युसनले जसरी त्यति बेला ग्रिन हाउस इफेक्ट गर्नेवाला छ भनेदै थियो एमाजोन, नेपालमा आएर पल्युसन भयो। What happened just 5 days before, जसले चाहिँ काठमाडौँको पल्युसन हरेक मिडियाले लेखिरहेको छ कि नेपाल नम्बर 1 पल्युसनको देश भयो काठमाडौँ, राइट? त केले भयो त? खै त कसैले लेख्यो, केले भयो? 5 दिनमा चेन्ज कसरी भयो त यार? कस्तो कस्तो इन्ट्रेस्टिङ क्वेसन होइन? 5 डेज बिफोर चाहिँ थिएन रे, 5 डेज ब्याक सडनली। अनि हामी पनि ठुल्ठुला मान्छेहरू, हाम्रा सो कल्ड बुद्धिजीवी बसेर आफ्नै देशलाई खालि तल तान्नलाई 5 दिनपछि लेख्दैछन्, हेर्नुहोस् यो चाहिँ लाजिमपाटको एयर पल्युसन रेटिङ हो, यो महाराजगञ्जको एयर पल्युसन रेटिङ हो, यो जाउलाखेलको एयर पल्युसन रेटिङ हो, राइट? 5 दिन अगाडि फेरि थिएन।
पर्सिबाट जाँदैछ है फेरि भन्दैछु हजुरलाई, पर्सिबाट हुँदैन।
सो मैले कति चाँडै मैले रिफ्रेज गर्न खोजेँ यसलाई भने, सो रिजन अफ पल्युसन के थियो त? अब मैले गार्डियन अफ वर्ल्ड भन्ने वर्ड किन समातेँ त भन्ने खोजेको। सो यो गार्डियन अफ the world भन्नुको लजिक के थियो भने पल्युसन क्रिएटेड हाम्रो दुई साइड जाइन्ट देशहरू छ साइडमा बसिरहेको, राइट? युपी, बिहार, पन्जाब, ठुलो ठुलो फाँट भएको ठाउँहरू हो, राइट? त्यहाँ बाल्दाखेरि जस्तो इन्डोनेसियामा यति बेला आगो लगायो भने मलेसियामा पल्युसन हुन्छ, सिङ्गापुरमा पल्युसन हुन्छ, मतलब त्यहाँको आकाश के हुन्छ, ढाकिन्छ कि। खै त यो शब्दहरू युज गरेको कस्तो? हामीले जहिले पनि नेगेटिभ वर्ड मात्र किन खोज्छौँ? किन त्यो बिहाइन्ड the सिनको कुरालाई माथि ल्याएर राख्दिन्नौँ र भन्छौँ कि the reason behind pollution coming to Kathmandu is this भनिदिउँ न यार।
यहाँ बालीले गर्दा यसरी आगो के अरे डढेलो लागेको छ अनि आयो,
तपाईँ अहिले सिङ्गापुर जानुहोस्, सिङ्गापुरले पुग्दा पुग्दै भन्छ कि अहिले त तिमी काठमाडौँमा छौ, सरी सिङ्गापुर पुग्यौ, सिङ्गापुर पुग्दा पुग्दै त्यहाँ पल्युसन अब बिल्ड हुनेवाला छ, किनभने यो मलेसियामा यति बेला आगो लगाइन्छ। सो मलेसिया र सिङ्गापुर त जोइन्ट छन् बोर्डर, होइन? त्यो अहिले विन्ड यता चलेको हुँदा त्यो विन्डले हामी कहाँ पल्युसन क्रिएट गरेको छ। यसले गर्दा यो 2 दिन हाम्रो स्काई क्लियर छैन।
यसो बाहिर त्यति साह्रो ननिस्किनु, एकचोटि
सो कस्तो मेसेज त क्लियर छ नि त, गभर्मेन्टबाट होस्, पब्लिकबाट होस्, मिडियाबाट होस्, राइट? इन्डोनेसियामा आगो लगाउँदा सिङ्गापुरमा इम्प्याक्ट गर्छ, त्यो जङ्गलमा आगो लगाउँदाखेरि, डढेलो बढ्दाखेरि उसले भन्छ त फेरि त्यो कुरालाई, होइन? मैले पहिलो वर्ड चाहिँ नेपालको वान अफ the populace के वर्ल्डको पपुलेस के अरे पल्युटेड कन्ट्री नेपाल भयो। कमन यार, बी सिरियस, सोच्छौँ के पोजिटिभली, भनौँ न त के हो। हामी कहाँ मलाई लाग्छ forestation one of the best होला, बाघ हाम्रो घरमा आउने भइसक्यो भन्न खोजेको केले? धेरै जङ्गल बढेर जुन कम्युनिटी फरेस्ट ठुलो भयो। म 2 दिन अगाडि एउटा 3 दिन अगाडि एउटा चाहिँ के भन्छ प्रोग्राममा थिएँ जहाँ चाहिँ क्लाइमेट चेन्जको कुरा भएको थियो। And that this guy very clearly said, पहिला त त्यहाँ के अरे खहरे थियो, रुखहरू थिएन, त्यो रुखहरू अहिले के जङ्गल बढ्यो, अब घरको नजिक जङ्गल आयो, सो बाघ कहाँ पुग्यो अरे? घरमा पुग्यो।
घरमा पुग्यो।
सो it's not that मान्छेले इन्क्रोच गरेको होइन कि फरेस्टेसन बढ्यो कि नेपालमा, होइन? पोजिटिभली भनौँ न यो कुरालाई, हरेक कुरामा नेगेटिभ साइड खोज्नु पऱ्यो भएन। सो मैले अघि सगरमाथा संवाद हुन्छ भने म गार्डियन अफ वर्ल्ड किन भयौँ भन्नेमा आउँछु। जस्तो भर्खर पल्युसन हामी कहाँ आयो जो हामीले क्रिएट गरेको होइन, हाम्रो ग्लेसियर्सहरू, हाम्रो हाई माउन्टेन्सहरू, होइन? हामी अहिले हामी के भन्दैछौँ भने तल टेथिस सागर भनौँ न, जुन चाहिँ हामी इन्डियाको तलको पोर्टलाई पार्टलाई भन्छौँ, जो चाहिँ कन्टिनेन्टल ड्रिफ्ट थ्योरी अन्तर्गत छ, होइन? जसले के भन्छ भनेपछि यो हिमाल जुन हाम्रो बनेको हो अहिले पनि त्यो सिफ्ट
सिफ्ट छ, युरो एसियाको त्यो होल प्लेटै सिफ्ट हुँदैछ भनेर
गरिरहेछ। सो यो चाहिँ सबभन्दा बढी क्रिटिकल जोन हो हाम्रो, होइन? हामी सबैलाई थाहा छ भने। तर बङ्गालको खाडीबाट आउने विन्डलाई यसले रोक्छ र मनसुन यहाँ क्रिएट हुन्छ र इन्टायर इन्डिया मनसुनले फलाउँछ। अदर साइड हामीसँग टिबेट प्लेटो छ, राइट, जहाँ विन्ड आउँछ, जसलाई फेरि त्यो हिमालयन रेन्जले रोक्छ। भर्खरै अहिले इन्डियामा एउटा ठाउँमा चाहिँ उनीहरूले त्यो थारबाट आउने प्रब्लली राजस्थानको बालुवालाई, मतलब मरुभूमिको त्यो कर्णलाई क्रस गर्नलाई उनीहरूले सानो पहाड जस्तो क्रिएट गर्दैछन्, त्यसको माथि उनीहरूले रुख लगाइदिँदैछन्।
राजस्थानको बाटो होला।
सो हामीले 1000 किलोमिटरको हिमाल राखिरहेको छौँ, त्यो पनि 8800को माथि 8वटा छ यार।
अब यति बेला त्यहाँबाट तल आउने ग्लेसियर्स, त्यसको पानी, त्यहाँको जनजीवन, त्यहाँको युथ, त्यहाँको के भन्छ बालीनाली, एभ्रिथिङ गेट्स अफेक्टेड। यदि यो माउन्टेन्स हुन्थेन भने त यो त क्रस विन्ड भयो भने त यो ड्राई एरिया हो इन्टायर हो। र वर्ल्डको टप हिमाल हामी कहाँ छ? सो हामीले पनि त वर्ल्डलाई काहीँ न काहीँ सहयोग गरिरहेको छौँ भने यो बेलामा हामी पो गार्डियन अफ वर्ल्ड हुनु पर्यो। हाम्रो वर्ल्ड इकोसिस्टममा क्लाइमेट चेन्जमा हाम्रो पनि ठुलो रोल छ। यो कुरालाई मैले पोर्ट्रे गर्न सक्नु पर्यो। त्यसले मेरो जनजीवनमा परेको इम्प्याक्टलाई पोर्ट्रे गर्न सक्नु पर्यो। संवाद त मैले गरेँ, तर त्यसको आउटकम के हो त मेरो लागि? संवाद होइन कि आउटकम ड्राइभ गर्नु पर्यो।
कति तारिक रहेछ सगरमाथा संवाद? एकपल्ट गुगल गरेर हेर त ठ्याक्कै कुन चाहिँ डेट रहेछ भनेर। यो इन्ट्रेस्टिङ हुन्छ यसमा। I'm sure NMA can play a part as well यसमा।
डेफिनेटली, जस्तो अब
सबै मार्केटियर्स त त्यहीँ छन् एनएमएमा होइन? अब त्यो होइन, एक हिसाबले भन्दा होइन, त्यो कतिजनाको मेम्बरसिप छ अरे हाम्रो टोटलमा?
अराउन्ड 1000जना हामी, सरी 100 मान्छे छौँ, 1000 भनेको छु मैले।
अब त्यो त्यही 100जनाले चलाउनु त हो महेश सर होइन,
हो, 100जनाले चलाउने हो।
सिम्पल वेमा भन्दा होइन। सो त्यो कतै न कतैबाट ऊ हुन्छ नि, डेट हेर त एकपल्ट, यो इन्ट्रेस्टिङ हुन्छ यसमा पनि कतै न कतैबाट होइन हजुरले रोल खेल्नुभयो भने कनेक्ट गर्न सक्नुभयो भने इन्ट्रेस्टिङ हुन्छ।
कनेक्ट गर्न सक्यो भने। या।
Mahesh sir, there are thousands of things that we could talk to होइन, यो कहिले नेभर एन्डिङ हुन्छ होइन। यो मलाई एज अ मलाई क्लोजिङ नोटमा एउटा पोजिटिभ नोटले एन्ड गर्नु मन थियो कि होइन। भाटभटेनी तोडफोड भयो, देख्यौँ, लुटपाट भयो, त्यो सुन्तला चोर्ने व्यक्ति पनि चोरै हो कि होइन? कसैको प्रपर्टीभित्र गएर एउटा सुन्तला टिपेर लगेको छ भने चोरै भन्छु कि म चाहिँ, म पर्सनली भने है, फेरि यो मेरो पर्सनल ओपिनियन हो यो होइन। उसले त्यही खसिरहेको थियो, मैले टिपेँ भनेको कसैको प्रपर्टीभित्र गएर यदि सुन्तला चोरेर चाहिँ गोजीमा हालेर लान्छ भने त्यो व्यक्ति चोर हो भन्छु है म महेश सर होइन। कति तारिक? मे 16 to 18 आइसकेछ, यो आउनै लागिसकेछ होइन। सो यसमा डेफिनेटली केही न केही हुन्छ। भाटभटेनीले आज एउटा भिडियो भाइरल भयो महेश सर, जुन भाइरल जमाना छ, एउटा सिक्युरिटी गार्डले आफ्नो ठाउँ प्रोटेक्ट गरेको, भाटभटेनीले अफकोर्स त्यो व्यक्तिलाई र अरू अन्य साथीहरूलाई अवार्ड गरेको एज हामीले फोटो भिडियो मैले हेर्दै थिएँ, हजुर ठ्याक्क आउनु अगाडि म हेर्दै थिएँ होइन। त्यहाँ भाटभटेनीको चेयरले उहाँले के अरे हाम्रो बित्नुभएको जर्नलिस्ट सुरेश रजकजी र उहाँको परिवारलाई साथसाथै सबिन महर्जनजीको परिवारलाई पनि केही न केही चाहिँ हामी भाटभटेनी पनि प्रोभाइड गर्छौँ भनेर उहाँले भन्नुभएको छ। उहीँ हो सिक्युरिटी गार्ड होइन,
कृष्ण।
कृष्ण प्रसाद पराजुली होइन। सो कतै न कतैबाट अर्गनाइजेसनले आफ्नो मान्छेलाई पनि आफ्नो परिवारलाई पनि हेरेको होइन। र एउटा मलाई के मन परेको थियो भने उहाँले के भन्नुभयो भने यो स्टार्टअप एन्ड अन्टरप्रिनरसिप यो सबै थोकको अहिले होडबाजी जुन छ नि होइन, which is good.
It's good, yeah.
उहाँले के भन्नुभयो भने सिक्युरिटी गार्डले भनेको कुरा लाइन पढाएको थिएँ कि मैले यहीँ काम गरेर मैले मेरो बालबच्चा पढाएको छु, मैले घर खेत जोडाएको छु, मैले सबै थोक गरेको छु, धन्यवाद भनेर उहाँले भन्नुभएको थियो कि मलाई चाहिँ कस्तो मन पऱ्यो कि त्यो हो नि त true nature of what we do कि हामीले गर्ने काम त त्यही हो नि त होइन। हामीले हाम्रो काम गर्ने हो र आफूले गरेको काम बाबतमा हामीले आफ्नो परिवार, आफ्नो बालबच्चा, आफ्नो समाजलाई के दिन सक्छौँ त्यही हो नि त नि होइन। उहाँले जसरी त्यो के अरे चोरहरूलाई लखेट्नु भयो होइन, त्यो सराहनीय थियो कि होइन। मलाई कतै न कतैबाट यही हिसाबले मलाई एन्ड गर्नु मन थियो कि हजुरलाई के लागेको छ यो कुरामा चाहिँ?
होइन, मैले चाहिँ भाटभटेनीलाई एउटा सानो इक्जाम्पल रूपमा लिएँ होइन, एज अ अर्गनाइजेसन्स हो।
हो,
सो गार्ड त्यहाँ गर्ने इम्प्लोइ, ओके, उसले चाहिँ ओनरसिप के लियो भने this is my property, this is my organizations.
property
उसले मिनबहादुर दाईको अर्गनाइजेसन भनेन, पहल गुरुङको अर्गनाइजेसन्स भनेन, पानुको भनेन। उसले भन्यो this is my company, I work for this many years, right? Similarly as a Nepali, म यो माटोमा जन्मेको हो, मेरो आमबाउले मलाई हुर्काएको हो होइन, पसिना बगाएर सानसानो एफोर्ट लगाएर इन्कम गरेको हो।
सेम
हामी बाई बर्थ अन्टरप्रेनर बिजनेस कम्युनिटीको नेपाली हुँदै होइन। Nepali were not born to be businessman छैन, हिस्टोरिकली हेर्नु पर्यो यो कुराहरूलाई भने यति बेला अब बल्ल पालो आएको छ कि I should do something back here, back in home, right? म बोरा बोक्छु र अघिको लट्ठी लिएर हान्दैन कि उल्टै लट्ठी बोक्दै ढोका बाहिर जान्छु। त्यसले त मलाई खुर्स्यो खुर्स्यो, सुन्तला उठाउने त उठायो, त्यो पाउरोटी लिने लग्यो, कुर्ता लिने लगेछ, म पनि भएको एउटा केही लग्छु र हिँड्छु।
भन्ने हो भने त देश कसरी बन्छ? देश हाम्रै पालामा हामीले नै हेर्नु छ बन्नेको, कोही आएर बनाइदिनेवाला त छैन।
छैन, बनाउँदैन।
मिनबहादुर दाई हुनुहुन्थेन त्यहाँ, त्यो भाइले उहाँले गर्नुभयो कृष्ण पराजुलीले भनेको, त्यसलाई हामी हाम्रो कन्टेक्स्टमा भनौँ न त। म त्यो ट्रेनमा गएर हल्ला गर्नु र यहाँ बसेर हल्ला गर्नुमा फरक छ नि त। म चाहिँ सेटिस्फ्याक्सन विदेशमा खोज्ने, बाहिर गएर आम्दानी गर्न चाहने, यहाँ चाहिँ केही गर्न नसक्ने। ऊ त्यो कृष्ण पराजुली पनि एउटा सेक्युरिटी गार्ड नै त हो उहाँ, होइन र? के अरे भाटभटेनीको। म चाहिँ अमेरिकामा सेक्युरिटी गार्ड हुने या दुबईमा हुने, यहाँ सकिँदैन। यहाँको पनि माटोमा फलाउन सकिन्छ त। मेरो खेत चाहिँ बाँझो हो, होइन? तर के भन्छ मिडल इस्टको खेत चाहिँ हराभरा कसरी भएको हो त? उनीहरू कहाँ टेक्नोलोजी छ, हामीसँग टेक्नोलोजी पुरानो भए पनि हामी कहाँ त्यो नहर त छ नि, पानी आउने कुला त छ नि, कन्जप्सन्सको लागि खाने मुखहरू त टन्न छ त। अहिले भाटभटेनी जस्ता सानसाना ठुला ठुला व्यापारिक स्टोर्सहरू खुलेका छन् जसले तरकारीदेखि खाद्यान्न, आज नेपालमा कति धान र गहुँ इम्पोर्ट गरिरहेछौँ, चना इम्पोर्ट गरिरहेछौँ, त्यो के भन्छ गुन्द्रुक त हामी इम्पोर्ट गर्छौँ भने त्यो गुन्द्रुक बनाएरै बेचे पुग्छ त, अचार बनाएर बेचे पुग्छ। त्यो अचार घरले बेचिरहेछ छैन र? अचार घरको साइजै चाहिएन। तपाईँको प्रडक्ट बेस्ट छ भने तपाईँ विदेश जानु जरुरी नै छैन। तर सबभन्दा पहिला कुलोले हामी ठोक्ने अनि त्यहीँ बसेर गाली गर्ने। आउनुहोस्, यहीँको माटोमा हिम्मत गर्नुहोस् र त्यसपछि भन्नुहोस्। र अहिलेको अवस्थामा बरु यहाँ बसेर विदेशमा पठाउन, एक्सपोर्ट गराउन तपाईँको स्किलसहित, अनि त्यति बेला बल्ल भाटभटेनी जस्तै हामी बनौँ, कृष्ण दाई जस्तै हामी काम गरौँ, अनि बल्ल देश बन्छ। कराएर देश बन्दैन, गरेर बन्छ।
No shadow of doubt on that. Mahesh sir, thank you so much for coming. र I want to end on this positive note. यो sir, this is your office, come any day.
Thank you, thank you, thank you Sanjay.
Thank you so much, Mahesh sir. Thank you so much for your time.